तैँले मेरो नाम माटोमा मिलाइस् गधा, अब तँलाई म के गरौँ भनौँ, यो बन्दुकमा भएको गोली सबै तेरो टाउकोमा लगाइदिउँ। कितने आदमी थे वो दो और तुम तीन और वो भी खाली हाथ। क्या लगता है सरदार बहुत खुश होगा? त्यो डिरेक्टर दाइ यो के भनिरहेछ यसले होइन?
पहिलेदेखि तिमी मान्छे त नटिने हो नि।
मलाई याद छ कि सनी रौनियार सँगसँगै पेयरिङ भएर म पनि माइक्रोफोनमा बोलाउँ कि भन्ने कुरो लागिरहेको थियो। So I asked my director, तिनीहरूले यति ठुलो हाँसे, तिनीहरू 1.5 घन्टा कन्टिन्यू त अनि माइक्रोफोन लिएर बोल्ने, टेलिभिजनमा बोल्ने भनेर तिनीहरूले हाँसेको मलाई गहिरो प्रभाव पर्यो। So I said I want to do it. म आफै प्रड्युसर, आफै डिरेक्टर, आफै होस्ट भएर त्यो प्रोग्राम मैले लन्च गरेँ। त्यो इखै इखमा।
प्रेममा कतिचोटि पढ्यो?
यो प्रेम भन्ने शब्द बुझ्नै गाह्रो भयो मलाई। I really like that girl. I don't know, उनको शालीनता राम्रो थियो, मुस्कान बडो मिठो थियो। पुलुक्क हेर्थेँ नि, हेर्दाखेरि सारा संसारै जिते जस्तो लाग्थ्यो यार। दुई तिनचोटि त्यही कलेजको क्यान्टिनमा गफ भने मैले प्रेम प्रस्ताव पनि राख्न सकिनँ, उसले पनि भन्न सकिनँ, तर I really like her.
सायद she also like me जस्तो लाग्छ कि?
Yeah, I still do. तर त्यो जे भए राम्रो भयो, किनभने त्यो सम्भव थिएन, त्यो मिलन सम्भवै थिएन कि।
त्यसपछि तिमीले कहिले उसलाई भेटेनौ?
नेभर।
कहाँ अहिले पनि तिमीलाई के त्यो प्रभाव जुन पछिल्लो समयमा तिम्रो व्यक्तिगत जीवनमा देखियो, त्यो प्रभावलाई तिमीले कसरी लिन्छौ अथवा कसरी हेरेको छौ?
नो आइडिया।
डुम कहिले त्यो महसुस भयो?
नेभर।
कहिले रोयो?
नेभर। रोइन।
त्यो स्ट्रेन्थ कहाँबाट ल्यायो?
रोइन, कसम रोइन। म दुईटा नानीहरूको बाउ हुँ। मलाई त्यो दुईटा नानीहरू पिल्सेको चाहिँ यो कन्फ्लिक्टमा मेरो नानीहरूलाई असर गर्छ भन्नेमा त्यो नानीहरूको एउटा जिम्मेवार बाउ भएको हिसाबले यिनीहरूको लस भयो, अब यिनीहरूको लस म कसरी सेभ गरौँ?
So your childrens were your strength.
Yeah, and their love, their strength.
Shubh Vibes यो एउटा कार्यक्रम मात्र होइन, यो एउटा यात्रा हो र यो यात्रामा हामी 6 जना सहयात्री छौँ प्रत्यक्ष रूपमा, जसलाई यहाँहरूले पर्दामा देख्नुहुन्छ। हामीलाई पर्दामा उतार्नको लागि धेरै सहयोगी हातहरू छन्। यो चमक धमक, यो उज्यालो, यो तातो लाइट्सको तातोपन, यो सबैको बावजुद यो श्रव्य दृश्यलाई क्याप्चर गर्नलाई हाम्रा टेक्निकल साथीहरूले धेरै मेहनत गर्नुहुन्छ। उहाँहरूको सहयोगप्रति हामी नमन गर्न चाहन्छौँ। र त्योभन्दा पनि ठुलो कुरा, यो यात्रालाई यहाँसम्म पुर्याउनको लागि ती सहयोगी मन, ती सहयोगी आत्मा, ती सहयोगी हात जसले हामीलाई हेरिदिनुहुन्छ, उहाँहरू सबैलाई हामी हाम्रो परिवारको, ठुलो परिवारको सदस्य मान्छौँ। अर्थात् यहाँहरू सबैजना जसले हामीलाई वर्षौँदेखि सुन्दै आइरहनु भएको छ र अब एउटै थलोमा, एउटै प्लेटफर्ममा हेर्दै पनि हुनुहुन्छ। धेरै धेरै नमन गर्न चाहन्छौँ। र यो शुभ भाइब्सको केही पहिला एपिसोड्सहरूको रूपमा यहाँले यसलाई लिन सक्नुहुन्छ र यो एपिसोड्सहरू विशेष एपिसोड्सको रूपमा हामीले तयार पारेका छौँ। यहाँहरूलाई लाग्दो होला कि जीपी साँच्चीकै जस्तो बोल्छ, आफ्नो रोजमर्राको जीवनमा पनि त्यस्तै छ त? विवेक जसरी हाँस्छ सधैँ त्यसरी नै हाँस्छ अथवा त्यस्तै कुरा गर्छ त? नरेश सधैँ त्यही रूपमा प्रस्तुत हुन्छ होला त? सुगारिका, शशि, प्रिया, हामी सबैजनाको पहिचान जुन यहाँहरूले बनाउनु भएको छ, जुन एउटा मानचित्र कोर्नु भएको छ, हाम्रो आवाज र हामीलाई प्रत्यक्ष रूपमा कार्यक्रमहरूमा देखेर के यिनीहरू त्यस्तै नै हुन् त भन्ने कहिलेकाहीँ लाग्दो होला, मनमा प्रश्न आउँदो होला। साँच्चै भन्नुपर्दा त्यो प्रश्न हामीहरूलाई पनि आउँछ कि हामी जुन पर्दामा अगाडि उभिँदाखेरि जुन रूपमा प्रस्तुत हुन्छौँ, अर्थात् माइक्रोफोनको अगाडि जुन रूपमा प्रस्तुत हुन्छौँ, के हामी त्यही सही रूपमा प्रस्तुत भएको छौँ त? के म म नै हुँ त भनेर हामीलाई पनि यो लाग्छ। त्यसैले गर्दा यो विशेष एपिसोड्स अर्थात् यो विशेष श्रृङ्खला हामीले तयार गऱ्यौँ, जहाँ अर्ध भन्नुपर्दा जुन श्रृङ्खलाको जिम्मेवारी मैले प्राप्त गरेको छु आफ्ना सहयात्री साथीहरूलाई परिचित गराउने, त्यही क्रममा आफूसँग पनि परिचित हुने। र आज एकदमै संवेदनशील, काम, क्लासी, गुड लुकिङ मेरो फ्रेन्ड, यो कार्यक्रमको पिलर सहयात्री जीपीसँगको कुराकानी लिएर हामी आएका छौँ। एक्साइटेड छु जीपी।
सेम here साथी।
तिमी आफूले आफूलाई अर्को रूपमा चिन्छौ कि जस्तो लागेको छ कि कस्तो लागेको छ आज कार्यक्रम
म नर्भस भइरहेको छु
रियली? ओके।
धेरैको इन्टरभ्यू लियो, सँगै धेरै कार्यक्रमहरू सञ्चालन गरियो, तर साथीले मेरो इन्टरभ्यू लिने भन्ने बित्तिकै ला अब यसले के सोध्ने हो, म के जवाब दिने हो, किनभने तिमी इन्टरभ्यू लिने मान्छे जस्तै लाग्दैन किनभने तिमी मेरो साथी हो, हामी सहकर्मी साथी हो होइन।
आज मेरो अगाडि एउटा सहकर्मी साथी त छँदैछ, तर मैले कुन रूपमा पनि हेरेको छु भने जीपी, यहाँ धेरै मान्छेहरूको भिडमा प्रभावशाली आत्माहरू धेरै कम छन्। ती आत्माहरू जसले आत्मिक रूपमा छुन्छ, व्यक्तिगत रूपमा भन्नुपर्दा आत्मिक रूपमा मलाई छोएको छ, त्यो आत्मा हो तिमी, त्यो प्रभावशाली व्यक्ति हौ तिमी, नेपालको सञ्चार क्षेत्रको नक्षत्र हौ तिमी। यसमा यति पनि अतिरञ्जित हिसाबले मैले भनेको छैन, किनभनेदेखि वर्षौँदेखि जीपी तिमिल्सिनालाई मानिसले त्यही रूपमा चिन्दै आएका छन्। त्यो व्यक्ति जसले माइक्रोफोनको अगाडि उसको आवाज पर्नासाथ त्यो माइक्रोफोनबाट एक किसिमको छुट्टै भाइब्रेसन प्रसारित हुन्छ, जसले क्यामेरा अगाडि बसेर सयौँ हजारौँ युवाहरूको ढुकढुकी र धड्कनको रूपमा कार्यक्रम प्रस्तुत गरिसकेको छ। र आज पनि यो going strong. First of all त मलाई नै त्यो प्राउड फिलिङ छ, त्यो नर्भसनेस मलाई हुनुपर्ने हो, सेलिब्रेटेड पर्सनालिटीसँग बसेको छु भन्ने सोच्न पाउँदा र कार्यक्रम सञ्चालन गर्न पाउँदा म आफै गर्वान्वित छु। त्यस कारण तिमी डराउनु पर्ने केही कुरा छैन। ओके,
अलिकति शक्ति ल्याएँ।
अब आज हामी यो कार्यक्रमको दौरानमा साथी अलिकति आफूभित्रै यसो खोलेर आफ्नो आत्मासम्म आफूलाई च्याउने प्रयास गरौँ भन्ने लागेको छ। भनिएका नभनिएका, आफैलाई सँग पनि गरिएका नगरिएका कुराकानीहरू गर्ने प्रयास रहनेछ हाम्रो, होइन? हाम्रो श्रोता दर्शकहरूलाई पनि हामी आफ्नै परिचय यहाँहरूलाई दिन चाहन्छौँ र आफै पनि आफूसँग परिचित हुन चाहन्छौँ यो कार्यक्रम मार्फत। सो जीपी, तिमीले तिम्रो परिचय धेरै ठाउँमा दियो होला, यो सानतिनो स्क्रिप्ट भए पनि हामीले लिएर बसेका छौँ र केही न केही त मनमा लाग्यो होला, अब विवेकले यो सोध्छ म के भन्छु भनेर, के सोचिरहेको थियो दिमागमा, के भन्छु भनेर भन्ने कुरा होइन, तिम्रो दिमागमा कस्ता कस्ता थट प्रोसेस गए, म यसरी फ्रेम गरौँ कि म उसरी फ्रेम गरौँ कि मेरो परिचयलाई म के भनौँ, त्यो थट प्रोसेसको बारेमा भन न। परिचय भन्दा पनि के के सोच विचारहरू यी तरङ्गित भए तिम्रो मन मस्तिष्कमा?
अब हामीले मिडियामा यत्रो वर्ष काम गरेको अनुभवले हामीले धेरै मानिसहरूसँग हामी इन्टरभ्यू लिने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। जब आफ्नै सहकर्मी साथीले आफ्नै पडकास्टमा तिमी को हौ के हौ तिमी बताऊ भनेर भन्दा सिम्पल आन्सर दिनु मन लाग्यो मलाई। दर्शक श्रोताले कहाँ राख्नु भएको छ, मेरो कामलाई कसरी हेर्नु भएको छ। किनभने सबभन्दा पहिला हामी मिडियामा आउनु भनेको नै दर्शक श्रोताको मनोभावलाई उजागर गर्ने प्रकारले आफूलाई प्रस्तुत गर्नु हो। अब त्यो कहाँ राख्नुहुन्छ दर्शक श्रोतामा हामीले छोड्नुपर्छ। हामीले निरन्तर रूपमा आफ्नो काम गर्दै जाने हो, कामबाट नै आफूलाई सिकाउँदै जाने हो, आफ्नो परिचय छवि बनाउँदै लिएर जाने हो।
दर्शक श्रोताहरूको आशीर्वाद, माया, सद्भाव रहिरहोस्, सरस्वती वास रहिरहोस्, तिमीहरू जस्तो असल मित्रहरू पाइरहन पाऊँ र उहाँले जहाँ राख्नुहुन्छ त्यो जहिलेसम्म उहाँले स्वीकार गर्नुहुन्छ तबसम्म यो आवाज र यो प्रस्तुतिलाई अगाडि बढाइरहन्छु।
जीपी, एडजेक्टिभ्स भन्छ नि नेपालीमा, के भन्छ त्यसलाई? जेसुकै भन्छ, तिमीले कुरा बुझिहाल्यौ, दर्शकले पनि बुझिहाल्नुभयो। यदि पाँचवटा त्यस्ता शब्दहरू, शब्द मात्रै, वर्ड मात्रै तिमीसँग जोडिने हो भने तिमीलाई इन्ट्रोड्युस गर्ने क्रममा कुन चाहिँ तिमी युज गर्न चाहन्छौ? दुई चारवटा त मैले युज गरिहालेँ, calm, composed, classy as well, होइन? त्यसमा अहिले पछि छिरौँला कतिको क्लासी भन्ने कुरामा। तर यस्तै केही शब्दावलीहरू जोड्ने हो भने 3 देखि 5वटा तिमी आफूसँग कुन कुन शब्द जोड्न चाहन्छौ?
विश्वसनीय।
ट्रस्टवर्दी।
ट्रस्टवर्दी छु। Once a friend is always a friend.
Okay, एक।
परिपक्व।
ओके।
मच्योर्ड छु म।
मच्योरिटी आएको छ?
आएको छ।
आएको छ।
I'm grown up boy now.
Okay.
I'm a grown up boy now.
From a boy to man then, perhaps.
Yeah, I'm a grown up man now. त्यसपछि reliable, trustworthy, hardworking and a dreamer. I would rather say I'm a dreamer. म सपना देख्ने मान्छे।
Okay, यहीँ रोकेँ मैले, ल यहीँबाट लिएर गएँ।
सपना।
सपना, पहिलो सपना कहिलेदेखि आए जस्तो लाग्छ? अलिकति सपना त मान्छेले बाल्यकालदेखि नै देख्न सुरु हुन्छ, होइन? सो त्यो कालखण्डमा लिएर जान कोसिस गरेँ मैले तिमीलाई। कहिलेदेखि तिम्रो सपना चाहिँ तिमीलाई याद आउँछ कि मैले कुनै बेला यो सोचेको थिएँ भने? किन धेरैको तिमी जुन पथमा लम्कियौ र जति सफलताहरू प्राप्त गर्यौ, धेरैको त्यो सपना हुन्छ, होइन? तर तिम्रो पनि त कुनै बेला त्यो सपनै थियो होला। त्यो कालखण्ड कस्तो थियो, त्यो समय कस्तो थियो, त्यो सपना सपना लायकको थियो कि थिएन, अथवा हासिल गर्न सक्ने चिज जस्तो लाग्थ्यो, या सपना सोचेकै थिएनौ, जीवनले नै तिमीलाई यो अहिले जति सफलता प्राप्त गर्यो त्यहाँ पुऱ्यायो, के थियो त्यो बाल्यकालमा जाउँ न तिम्रो?
बालकालमा छँदा म स्पोर्ट्स पर्सन बन्न चाहन्थेँ पहिला त। I was a okay football player.
Okay,
मिडफिल्डरको रूपमा खेल्थेँ, Game maker.
गेम मेकर।
त्यसलाई निरन्तरता अलिकति दिन सकिएन। जब भर्खर टिन भनिसकेपछि 13, 14को हाराहारी कक्षा 8, 9मा पढ्दाखेरि रेडियो नेपालको प्रभाव मेरो जिन्दगीमा धेरै गहिरो प्रकारले परेको छ साथी। टेलिभिजन भर्खर भर्खर ल्याउनु भएको थियो, ब्ल्याक एन्ड व्हाइट ठुलो भकुन्डो जस्तो टेलिभिजन थियो। बिजुली पुगिसकेको थिएन गाउँमा, तर रेडियो बढी मात्रामा सुन्थ्यो ब्याट्री राखेर। पानासोनिकको ब्याट्री, पानासोनिक ब्रान्ड लिँदा फरक पर्दैन, it's well known brand. त्यहाँबाट रेडियो नेपालमा पाण्डव सुनवार दाईका फोन इन कार्यक्रम, त्यसपछि आओ मेरा प्यारा प्यारा भाइ बहिनी भनेर बाल कार्यक्रम सञ्चालन गर्ने दाजुका कार्यक्रमहरू।
एकैछिन रोकेँ है, धेरैलाई यो कुरा अलिकति थाहा छैन होला, तिम्रो मिमिक्री पनि कला छ भनेर है।
अलिअलि गर्थेँ, अलिअलि गर्थेँ म।
यो तिमीले पहिलो कार्यक्रम र तिम्रो पहिलो इम्प्रेसन परेको कार्यक्रमको रूपमा पाण्डव सुनवार दाईको नाम लिइहाल्यो, होइन? धेरैले पाण्डव सुनवार, हाम्रा उमेर समूहकाहरूले पाण्डव सुनवारलाई चिन्छन् र हामीभन्दा अगाडिकाले झन् प्रष्ट रूपमा चिन्छन्, होइन? उहाँको त्यो कार्यक्रमको तिमीले अगाडि ट्यागलाइन पनि पढ्यौ, उहाँकै आवाज अथवा उहाँकै शैलीमा एकचोटि कसरी हुन्थ्यो? सो टेक your time, र कसरी आउँथ्यो होला? आँखा चिम्लेर एकचोटि कोसिस गर त। र अगाडि बसिरहेको जीपी, सानो जीपी, रेडियो अगाडि छ, बुवाको प्यानासोनिक रेडियो अगाडि सानो जीपी बसिरहेछ र कार्यक्रम 12 बज्यो। म्युजिक के थियो मलाई याद छैन, 12 बजे तिमीलाई त अझ त्यो पनि याद छ कि थाहा छैन। 12 बजीतिर आउँथ्यो क्यारे, होइन? 12-1 बजे फोन इन कार्यक्रम थियो र कार्यक्रम जीपी अगाडि सुनिरहेछ।
फोन इन कार्यक्रम फोन इन कार्यक्रम, फोन इन भनेपछि फोन लिने कार्यक्रम थियो जस्तो लाग्छ त्यो। अनि फोन आउँथ्यो उहाँलाई। शनिबारको मध्याह्न 12 बजे रेडियो नेपालबाट सुनिरहनु भएको छ फोन इन कार्यक्रम। अब तपाईँहरूका रोजाइका गीत सङ्गीत हामी पस्कन्छौँ।
जहाँ नेपाली सृजनशील युवाहरूले, सृजनशील स्रष्टाहरूले सृजना गरेका, भाका भरेका र गाइएका गीतहरू प्रसारण गर्छौँ। नमस्कार, स्वागतम फोन इन कार्यक्रममा। र पहिलो फोन आउँदैछ, टिडिङ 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 भनेर ठ्याक्क फोन आउँथ्यो। अनि त्यसपछि गर्नु थियो। त्यसपछि पत्रको पनि बढी मात्रामा आउँथ्यो जस्तो लाग्छ मलाई।
मै रोकेँ साथी, फेरि फेरि रोकेँ साथी।
पत्रबाट पनि आउँथ्यो त्यो चिठीहरू।
अब त्यो बालक जीपी कति वर्षको उमेर थियो?
I think I was 13, 14, 13।
13, 13-14 वर्ष। कहाँ बसिरहेको थियौ तिमी अहिले?
म रौतहटको
होइन, म अझै पिँढीमा बसिरहेको थिएँ, बुवाको कोठामा बसिरहेको थियो, जान चाहेँ।
म पिँढीमा बसिरहेको थिएँ।
पिँढीमा बसिरहेको थियो, खटिया थियो, गर्मी थियो,
खटिया थियो, खटिया भन्थ्यो, खटिया, गाउँको खटियामा गर्नु थियो। सर्ट्स लगाएर भित्र भेस्ट भनेर लाउँछ, भित्र हामी सर्टभित्र सेतो कलरको एरी कलरको भेस्ट लाउँछ।
त्यो बेला डोरा गन्जी बढी चल्थ्यो क्यारे।
डोरा गन्जी थियो होला, नाडावाला कट्टु थियो होला, हनुमान कट्टु जस्तो, पुरै भेन्टिलेसन, पुरै राम्ररी भेन्टिलेसन हुन्थ्यो, पास हुन्थ्यो।
सुनिरहेको थियो। मनमा के गइरहेको थियो त्यो बच्चाको?
कस्तो राम्रो बोल्ने मान्छे यो, कस्तो राम्रो बोलेको, त्यो एकछिन पनि टक्क उनको आवाजलाई कहीँबाट पनि डिस्टर्बेन्स नहोस्, सुनिराखौँ भन्ने, त्यो गीतभन्दा पनि उहाँको आवाज चाहिँ अरू बलि बोल्दै हुन्थ्यो, अरू वर्णन गर्दै हुन्थ्यो भन्ने लाग्थ्यो मलाई।
आज त्यसरी नै केहीले सुन्यो होला जीपीको आवाज।
सायद
सुने कि भन्दा कस्तो लाग्छ मनमा
खुसी लाग्छ। I'm so blessed, I'm so blessed, एकदमै खुसी लाग्छ
है? त्यो सपनाको सुरुवात तुस कहाँ त्यहीँबाट सिड बीज रोपिएको थियो जस्तो लाग्छ तिमीलाई?
सायद। तर त्यसपछि चाहिँ मेरो उडान एक्टिङतिर ढल्क्यो साथी। सायद प्रजातन्त्र 2046 आइसकेको थिएन। त्यो बेला अग्निशिखा भन्ने एउटा नाटक थियो। अनि गाउँको स्कुलमा, श्री जनज्योतिक माध्यमिक विद्यालय, मलाई थाहा छ, म कक्षा 8सम्म त्यो स्कुलमा पढेको थिएँ। अनि त्यहाँबाट सिफ्ट गरिसकेको थिएँ शुभलाल माध्यमिक विद्यालयमा, म क्लास 9मा पढ्न गइसकेको थिएँ जस्तो लाग्छ मलाई। अनि त्यहाँ दसैँ ताका हो कि सिनियर दाई चन्द्र दाई जस्तो लाग्छ मलाई, चन्द्र चौलागाई दाईले निर्देशन गर्नुभएको जस्तो लाग्छ मलाई। अनि त्यहाँ आन्दोलनमा अग्निशिखा भन्ने ड्रामामा चाहिँ त्यो उत्पीडित मानिसहरूको आवाजलाई बुलन्द गर्ने हिसाबले तत्कालीन शाही नेपाली प्रहरीहरूले कसरी दमन गर्छन्, त्यो दमन गर्ने प्रहरीको भूमिका मैले निर्वाह गर्नुपर्ने थियो
त्यो यो first stage performance.
stage Performance. अनि त्यहाँ चाहिँ त्यो भर्खर भर्खर सोले फिल्म आएको थियो, गब्बरको रोल थाहा छैन, कितने आदमी थे वो तीन और तुम दो और वो भी खाली हाथ, होइन, वो दो और तुम तीन और वो भी खाली हाथ, क्या लगता है सरदार बहुत खुश होगा भनेर त्यो गब्बरको एटिट्युड, गब्बरको एन्ट्रान्स होइन, खुब प्रभाव।
ए, त्यो क्यारेक्टरले पनि गब्बरकै उसमा इन्टर गर्छ?
अनि त्यो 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 होइन, क्यारेक्टर गब्बरको थिएन, त्यसले त्यो क्यारेक्टरले इन्फ्लुएन्स गरे हुनाले बडो रमाइलो प्रसङ्ग के तिमीले खोटाइहाल्यो।
ए
I'm just going back to those days यार।
please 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 please.
अनि त्यहाँ डायलग भन्नुपर्ने के थियो भन्दाखेरि त्यो मुभमेन्टको निमित्त केही काम गर्न मानिसहरू हिँडिरहेको हुन्छन्, पुलिस प्रशासन जान्छन्, पुलिस प्रशासनले लाई चाहिँ त्यहाँका गाउँलेहरूले लखेटिदिन्छन् अनि आएर रिपोर्टिङ गर्छन्, सर हामीले त सकेनौँ, गाउँका मान्छेहरू यो भयो त्यो भयो।
यो कति सालतिरको सामाजिक चित्रण थियो?
अनि 44 साल जस्तो लाग्छ मलाई, 44 साल जस्तो लाग्छ।
44 साल। ओके।
अनि त्यो बेलामा मैले दिनुपर्ने डायलग थियो कि त्यो भन्नुपर्ने थियो, तैँले किन गर्न सकेनौ, समातेको हुन्थ्यो, भिडभाड गरेको हुन्थ्यो, दुई चारजना पक्रेर ल्याउनु पर्ने थियो। मसँग त्यो फिल्मको, गब्बर फिल्मको यति प्रभाव परेछ, त्यो स्क्रिप्टभन्दा बाहिर पुगेर बसेर
पहिलेदेखि तिमी मान्छे त नटिने हो नि।
मलाई याद छ कि। अनि डायलगलाई चाहिँ कसरी गरेछु भन्दाखेरि नि सबै चिज त ठिकै थियो, प्लटमै आइरहेको थियो, तिमीहरू खाली हात फर्केर आयो, लाज मर्नु। म इन्सपेक्टर, के नाम थियो क्यारेक्टर त्यो इन्सपेक्टरको बिर्सेँ यार, इन्सपेक्टर फलानुको नाम सुन्ने बित्तिकै रातमा बच्चालाई आमाले जब भन्छ नसुत होइन, सुताउन गाह्रो भयो भने मेरो नाम सुन्ने बित्तिकै त्यो सानो बच्चा पनि सुत्थ्यो।
रुलाउन सुहाउन खोज्छ, सुताउन।
तैँले मेरो नाम माटोमा मिलाइस गधा, अब तँलाई म के गरौँ भनौँ, यो बन्दुकमा भएको गोली सबै तेरो टाउकोमा लगाइदिउँ, ठोकिदिउँ। त्यो डिरेक्टर दाई यो के भनिरहेको छ यसले होइन। अब अर्को क्लु हुन्छ नि त, अर्को सबोर्डिनेट आएको साथीहरूलाई पनि यो गरिरहेको के छ यार, यसपछि कुन डायलग बोल्ने भनेर रणबल्लमा परेका थिए। तर त्यो उटपट्याङ मैले गरे हिसाबले पछि सम्हालियो, स्टेज सम्हालियो। पछाडिबाट दाइहरूले चिमोटी कि के गरे होइन, पर्दा एउटा झर्ने बित्तिकै फेरि ब्रेक पज हुन्थ्यो कि त्यो, जस्तो स्टेजमा पर्दा लाउनु पऱ्यो, खाटमाथि ड्रामा गरेर हुन्थ्यो नि, भएपछि त्यहीँ पज हुन्थ्यो, अनि फेरि क्यारेक्टर आएर फेरि सुरु गर्थ्यो त्यो, बुझेनौ।
ए ओके।
अनि त्यसपछि दाइले सम्झाएपछि फेरि फ्लोमा लिएर गएको थिएँ। अनि त्यसपछि महिनौसम्म त्यो मेरो क्यारेक्टरको चर्चा चलिरहेको थियो।
वाह।
लाग्छ कि म ठुलै सेलिब्रिटी गाउँमा हिँडिरहेको छु, भर्खर भर्खर जवान भएर जुवाको रेखी आइरहेको मान्छे रहेको छु। त्यो मलाई बडो ताजा स्मरण छ यार। त्यसले चाहिँ एक प्रकारको मलाई त्यो भर्खर टिनेजमा पुगेको बच्चालाई त्यो एक प्रकार राम्रो मसला दिए जस्तो लाग्छ, किरा त्यहाँबाट छिरेको जस्तो लाग्छ मलाई,
एक्टिङको किडाले पनि त्यहाँ टोकेको थियो। ओके, आवाज, एक्टिङ होइन, स्पोर्ट्सबाट हामी आवाजमा आयौँ, आवाजबाट हामी एक्टिङमा आयौँ।
त्यो छिरे जस्तो लाग्छ।
त्यसपछि केले छोयो? बाल्यकालमा त धेरै कुराले छुन्छ। तिमीले गीत पनि लेख्यौ होइन, एउटा साहित्यिक रूपमा तिम्रा राम्रा गीतहरू छन्। केले छोयो त्यसपछिको याद? अलि अलि फेरि आउँ अगाडि।
त्यसपछि एक्टिङको किराले नै बिस्तारै अब पढाइ हुँदै गयो। अनि त्यसपछि मैले एसएलसी, हामी त्यो बेलामा एसएलसी दिन्थ्यौँ। एसएलसी दिइसकेपछि ठाकुरा मल्टिपल क्याम्पस वीरगन्जमा नजिकै, त्यहाँबाट पढ्न भनेर गइसकेपछि त्यो मधुपर्क कि मधुशाला के भन्ने ऊ आउँथ्यो, म्यागजिन आउँथ्यो इन्डियाबाट प्रकाशन गरिएको। त्यहाँबाट अगर आप फिल्म में हीरो बनना चाहते हो तो आप इसमें सम्पर्क करें, इसने ब्रेक लिया।
सम्पर्क गरे
अब यो ब्रेक भयो भने त म, अनि त्यो बेलामा त्यो बुझ्यो नि बलिउडको हिरो छ।
बलिउडको हिरो।
नेपाली फिल्म पनि मलाई याद छ, जुनी फिल्मदेखि लिएर कुसुमे रुमाल फिल्मदेखि लिएर थुप्रै फिल्महरू निरन्तर रूपमा हेर्दै गयो। भुवन केसी दाईको त्यो स्लो मोसनमा झप झप गरेको थियो, कपाल टक टक हुन्थ्यो र यत्रो काइयो गोजीमा पछाडि राखेर काइयोको टुप्पो जिन्स प्यान्ट बाहिर निकालेर हिँडिरहेको, अनि टाइम टु टाइम यसो कम गरेको हेयर, दुई चारचोटि आफूले पनि त्यो गरियो। अनि त्यहाँबाट जब वीरगन्ज गइसकेपछि अनि त्यो किराले टोक्यो। वीरगन्जमा पहिले मैले विशाख नाटक, त्यहाँको नेपाल जेसिसका, वीरगन्ज जेसिसका दाजुहरूले गरेको नाटकहरूमा पनि प्रायः जसो मलाई नेगेटिभ क्यारेक्टरकै भूमिकाहरू दिनुहुन्थ्यो। सायद फुच्चेदेखि नै आवाज अलिकति ठुलो भएर अलिकति लम्बु लम्बु नै फुच्चे थिएँ, टाइनी भए पनि सुहाउँछ भनेर हो कि उहाँहरूले त्यो दिनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ मुम्बईमा फिल्म खेल्न जानुपर्छ भन्ने किराले चाहिँ मलाई टोकेको थियो। खास त्यहाँबाट चाहिँ सुरुवात भयो। त्यसपछि कहानी त अहिले भन्दै जाउँला, अगाडि बढ्दै जाउँला साथी।
ओके, तिमीसँग त्यो फोटो छ कि छैन? हामी यहाँ दर्शकहरूलाई देखाउँछौँ त्यो।
त्यो
तिम्रो पक्कै पनि मलाई तिम्रो कपाल अहिलेसम्म लोभ लाग्छ होइन, अब त धेरै उड्दैछ होइन, त्यही पनि हामीलाई मलाई त लोभ लाग्ने नै भयो होइन, स्वाभाविक हो।
होइन, अहिलेसम्म छ साथीहरूभन्दा
त्यो बेला तिम्रो गजब सिल्की बाल थियो होला,
हामीसँग भएका चारजना पुरुष साथीहरूमा सबभन्दा बाक्लो कपाल मेरै छ, यसमा कुनै डाउट छैन। हेर्नुहोस्
म भन्न सक्दिनँ। यतापट्टिको चारजनामा चाहिँ होला, यता त बच्चै छन्।
नरेश तिम्रो अनि शशीभन्दा मेरो बाक्लो छ,
ए ए ए नरेश हो, ए नरेश र मेरो त गन्तीबाटै आउट सजिलो।
होइन, बाक्लो छ,
यो सार्वजनिक जुन एक किसिमको छवि छ एउटा, तिमीले अघि भनिहाल्यौ विश्वसनीय, यो ट्रस्टवर्दी, हार्डवर्किङको कुरा गऱ्यौ, अनि अन्य यस्तै केही रूपमा कुराहरू गऱ्यौ तिमीले। म सोचिरहेको थिएँ यो सबै जुन विशेषताहरू तिमीले आफ्नो नामसँग परिचयसँग जोड्न चाह्यौ, त्यसको भार कहिलेकाहीँ महसुस हुन्छ कि हुँदैन जिपी? साँच्चीकै विश्वसनीय बनिरहन गाह्रो छ कि छैन रियल लाइफमा? साँच्चीकै हार्डवर्किङ भइरहन गाह्रो छ कि छैन रियल लाइफमा?
छैन छैन।
छैन।
यो मानिसको मानिस मानिस बिचको मानिस मानिस बिच फरक होला, मानिस मानिसमा फरक होला। त्यो मेरो प्रकृति नै त्यो छ। मलाई किन भन्दाखेरि कहिले काम गरेर नथाक्ने, नहार्ने, सायद बुवा आमाको आशीर्वाद, बुवा आमाको स्कुलिङ होला, या म इन्डिभिजुअल फरक व्यक्ति हुँ अभियसली, कारण उहाँहरू भए पनि फरक हुँ, तर स्कुलिङ उहाँहरूले गर्नुभयो, शिक्षा दिने काम मेरो आदरणीय अग्रजहरूले, शिक्षकहरूले दिनुभयो, साथीहरूबाट गर्यो, समयले सिकाउँदै गयो। तर कहिले पनि हार्दैन, मलाई लाग्दैन थियो। यो मेरो पेसा हो, म ब्लेस छु, यही काम गरेर थोर बहुत नलेज लिएर आफ्नो पहिचान बनाउन सफल छु। सधैँ नयाँ कुरो केही काम गरौँ भनेर आज पनि पहिलोचोटि म इन्टरभ्यू फेस गरेर जस्तो महसुस गर्छु। जुनसुकै काम पनि मेरो यो पहिलोचोटि हो, त्यसलाई बेस्ट दिने कोसिस गर भाइ भनेर म आफूलाई मोटिभेट गर्ने कोसिस गर्छु। किन समय धेरै परिवर्तन भइसकेको छ, हामीभन्दा धेरै जान्ने, धेरै पढे लेखेका, धेरै बुझेका धेरै व्यक्तित्व छन्। तर हामी मिडियामा आफूलाई अगाडि ल्याएको हिसाबले मिडियामा हामी चिनिन्छौँ, माया पाएका छौँ, कहीँ जाँदाखेरि पनि त्यो एउटा सम्मान पाएका छौँ। एउटा सामाजिक कुनै काममा गयौँ भने पनि आम मानिस चाहिँ हामी बस्नु पर्दैन, कहीँ न कहीँ चिनी जानेका मानिसलाई सम्मानका साथ हामीलाई सम्मान गर्छन्। त्यो हामी भाग्यमानी हो। यो कला, साहित्य, सङ्गीत, मिडियामा लागेका मानिसहरूको एउटा सौभाग्य हो। त्यो दर्जामा समाजले राखेको छ भने त्यसलाई सहज रूपमा स्वीकार गरेर हिँडेको छु र मलाई यो बोझ लाग्दैन, मूल्य हुन्छ, मलाई बोझ लाग्दैन कुनै पनि, त्यो मेन्टेन गरेर केही लाग्दैन।
हरेक कुराको केही मूल्य पनि हुन्छ होइन, तर त्यो मूल्य इजी नै आएको छ, धेरै गाह्रो परेको छैन।
हो,
अब फेरि अहिले पछाडि जाउँ छिपी। सो तिमी ठाकुरराम क्याम्पसमा पुगेको छौ अहिले वीरगन्जको होइन?
ठाकुरराम क्याम्पसमा
पहिले हनुमान कट्टु लगाएर, डोरा गन्जी लगाएर खटियामाथि बसेर प्यानासोनिक रेडियो सुन्ने बच्चो अहिले चुच्चो काइँयो बोकेर जिन्स प्यान्ट लाएर होइन, माइकल ब्यान्ड चलाएर, अब त्यो बेला त उसको बहुत ठुलो कुरा भयो, वाङ्गेले पनि बुझ्या होला वीरगन्जतिर कति ठुलो कुरा हिरो भयो होइन, कपाल हल्लाउँदै सिल्की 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 कपाल हल्लाउँदै काइँयो निकाल्दै पट्टाउँदै हिँडिरहेछ।
रेडियोबाट माउन्टेन बाइक साइकल चलाएर
ठाकुरराम क्याम्पसको मैले पनि जाने मौका पाएको छु, त्यो लामो स्ट्रेच छ ढोकापछि होइन, क्याम्पस अलिक पर छ, ठुलै चौर छ। त्यहाँका केही रमाइला क्षणहरूको कुरा गरौँ न, कस्तो थियो त्यो, ती दिनहरू कस्ता थिए, साथीभाइ कस्ता थिए, आफूभित्र कस्तो सोचहरू आउँथ्यो, सपनाकै कुराहरूमा छौँ हामी होइन, तिम्रो कलाकारिताको सपना अथवा जस हिरो बन्ने तिमी पहिलेदेखि नै सपना त्यही बोकेर छौ अथवा मिडियामा आउने एउटा परिचित हुने सपना?
त्यो सायद रहेछ, त्यसलाई चाहिँ क्यारी गर्दै भनेर हिँडेको, त्यो वीरगन्ज गएको चाहिँ होइन, तर ब्याकअपमा सायद म सँगसँगै थियो, त्यो थियो।
बुवालाई कहिले भन्यौ, बुवा मुवालाई?
अलि पछि गएर भने, पछि गएर कहाँबाट
ए उहाँहरू के चाहनुहुन्थ्यो त तिम्रो लागि उहाँहरूले देख्नुभएको भविष्य के थियो त्यति बेला?
मेरो बुवाले चाहिँ फरेस्टमा फरेस्ट्री डिपार्टमेन्ट पढोस् र फरेस्ट अफिसर बनोस् भन्नुहुन्थ्यो होइन, रेन्जर होइन, अब त्यहाँभन्दा माथि कुनै हुन्छ कि होइन, त्यो बनोस्, भएन भने नेपाल आर्मीमा जाओस् भन्ने थियो,
रेन्जर ठुलै कुरा हुन्थ्यो होइन, युनिफर्म लगाएकै हेर्न चाहनु भएको रहेछ।
अलिकति स्ट्रङ बच्चा होस् भन्ने प्रकार। My father was a very angry young man, very powerful, strong, hard working young man. Still he's a young chap, I mean probably हेरिरहनु भएको छ होला, उहाँको उपज हो। उहाँहरूले त्यो बनाउन खोजिरहनु भएको थियो, तर पढाइमा चाहिँ तिमीहरूलाई जे इच्छा लाग्छ त्यो चिज गर। पछि हामीले यो पढ्ने भनेपछि हामी तिनजना बुवा आमाको बच्चाहरू जे लाग्छ त्यो भनेर त्यो लिबर्टी उहाँहरूले दिनुभएको थियो। त्यो अनुसार म्यानेजमेन्ट जोइन गरियो।
तिमी जेठो?
म जेठो।
अब सो कुन बेला तिमीलाई चाहिँ काठमाडौँ गएर यो जुन तिमीले आफ्नो कार्यक्रम सञ्चालन गर्यौ त्यो कसरी, त्यो ट्रान्जिसन कसरी भयो?
राइट, वीरगन्जमा छँदाखेरि काठमाडौँबाट धेरै चलचित्रहरू निर्माण गर्ने क्रममा पनि जाने मानिसहरू जान्थे। त्यो बेलामा भोजपुरी फिल्मका निर्देशकहरू Narayan Puri was a very popular young chap. ठ्याक्कै त्यो सेलुलोइडबाट यो डिजिटलपट्टि ट्रान्सफर्मेसन हुन गइरहेको टाइमिङमा नारायण पुरीले केही सिरियल फिल्महरू बनाउनको निमित्त त्यहाँ आउनुभएको थियो। उहाँसँग केही काम गर्ने अवसर पाएँ। भोजपुरी फिल्महरूमा पनि एक दुईवटा साइड रोलहरू हुन्छ नि, पासिङ रोल ससिङ जे जे पाइन्छ। त्यसपछि I don't know, एउटा सृजना बस्नेतज्यू, राजेश हमालज्यू, रूपा राणा जस्तो लाग्छ मलाई, एउटा होलीको गीत थियो। त्यो होलीको गीतमा बाबु हिँड्छस् नाच्नुपर्छ त्यहाँ भनिसकेपछि त्यो होलीको कोरसमा नाच्ने हुन्छ नि, त्यो होली आइरे भनेर लुङ्गी सुङ्गी लिएर गर्ने क्रममा दुई दिन गएर त्यहाँ ग्रुपमा नाचे भन्छु। तर म चिन्दिनँ त्यो प्यानिङ गर्दाखेरि कता गयो।
नाइस।
बसन्त जङ रायमाझी, बसन्त श्रेष्ठ, बसन्त जङ रायमाझीले निर्देशन गर्नुभएको जस्तो लाग्छ। त्यसपछि वीरगन्जमा विशाख साँझ भनेर काठमाडौँ वीरगन्ज जेसिसका दाईहरूले दुई तिनवटा ड्रामाहरू गर्नुभएको थियो, प्लेहरू। त्यो प्लेमा मैले दुईवटा जति प्लेमा अभिनय गर्न पाएको थिएँ। अनि त्यसले एक प्रकारको मलाई चाहिँ अब यो ठाउँ चाहिँ मेरो लागि होइन, म वीरगन्जमा बसेर स्ट्रगल गरेर मबाट हुँदैन, त आफ्नो लक्ष्यमा पुग्न सक्दैनस् भनेर अनि म अलिकति कम्युनिकेसनमा कम्युनिकेट गरिरहने एकदम इन्ट्रोभर्ट मान्छे नभएर एक्सट्रोभर्ट मान्छे भएको हिसाबले चाहिँ त्यहाँ त्यो लेभलको इन्भाइरोमेन्टै एफएमहरू खुलिसकेको थिएन, टेलिभिजनहरू थिएन, केही थिएन नि त। अनि म्यानेजमेन्ट एउटा बहाना मलाई के भन्दा म्यानेजमेन्टको सेकेन्ड इयर, बिकमको सेकेन्ड इयरमा स्पेसलाइजेसन मार्केटिङ लिन्छु भयो भनेको मार्केटिङ सब्जेक्ट त्यहाँ थिएन। त्यहाँ अकाउन्टेन्सी मात्र पढ्नु पर्थ्यो, फाइनेन्स मात्र पढ्नुपर्ने। त्यही बहानामा मैले ठ्याक्कै स्विच गर्न पाएँ। अनि काठमाडौँ आइसकेपछि चाहिँ यात्रा त्यसपछि सुरुवात हुन्छ साथी। त्यहाँबाट 51 सालको एन्डतिर म काठमाडौँ हिँडेँ।
कुन चाहिँ कलेजमा पढ?
मैले मिनभवन क्याम्पसमा, नेपाल कमर्स क्याम्पसमा बिकम सेकेन्ड इयर त्यहाँ जोइन गरेँ। त्यहाँबाट बिकम कम्प्लिट गरिसकेपछि अनि नेपालबाट पहिलो अनि यो एउटा अफिस अटोमेसनको काठमाडौँ आएर त सर्भाइभ गर्नु पऱ्यो। काठमाडौँ त आफ्नो लोकल ठाउँ होइन, यहाँ आफ्नो बाउको घर पनि छैन, केही पनि छैन, आफै कमाउनु पऱ्यो, गर्नु पऱ्यो। मैले गौतम होइन, सरी, गौतम स्कुल त वीरगन्जको कुरा हो। यहाँ मैले ग्यालेक्सी पब्लिक स्कुलका दुईजना बच्चाहरूलाई होम ट्युसन पढाउन सुरु गरेँ। त्यसपछि एउटा कम्पनीमा मार्केटिङ रिप्रेजेन्टेटिभको काम गर्दाखेरि एउटा प्रडक्सन हाउससँग म जोडिन पुगेँ। त्यो ब्रदर कम्पनीको अफिस अटोमेसन थियो। त्यसलाई fax printer, laser printer, typewriter.
पुतल सडकतिर थियो होला?
No, it was in Bagmati Chamber भन्छ टेकुमा।
ओके।
सो त्यहाँबाट म जाँदाखेरि एउटा नेपाली कम्पनी साथीसँग उहाँहरू चाहिँ डकुमेन्ट्रीहरू बनाउनु हुँदो रहेछ। त्यो कम्पनीमा मैले त्यो सामान बेच्ने क्रममा त्यहाँ पुगेँ सेल्सम्यानको रूपमा। मार्केटिङ प्लस सेल्स दुइटै गर्नु पर्थ्यो। अनि त्यो गर्ने क्रममा उहाँहरूसँग नजिक हुन पुगेँ म। नजिक भइसकेपछि त्यो कम्पनीले डकुमेन्ट्री बनाउने, एड बनाउने हुँदाखेरि मैले त्यो एउटा एडमा पनि खेल्ने अवसर पाएँ। आफै एक्टर भएर मलाई इन्ट्रेस्ट थियो। अनि त्यसपछि पुतली सडकमा गएर कतिवटा डान्स इन्स्टिच्युटमा डान्स पनि सिकेँ। सँगसँगै मैले तेक्वान्दो पनि कन्टिन्यू गरेँ मैले। त तेक्वान्दो चाहिँ मैले यहाँ ब्ल्याक बेल्ट लिन आउँदाखेरि अलिकति ब्याकमा इन्जरीको कारणले मैले तेक्वान्दो ब्ल्याक बेल्ट लिन पाइनँ। मेरो समकालीनमा चाहिँ दिपक विष्ट अझ हामीभन्दा जुनियर हो। मैले नेसनल लेभलको गेम खेलेको छु, इन्टरनेसनल लेभलको तेक्वान्दो पनि खेलेको छु। म वीरगन्जबाट क्षेत्रीय जितेर नुवाकोटमा भएको गेममा पार्टिसिपेट गरेर मैले खेलेको छु। तिन चारवटा देशहरूसँग, भुटानसँग थियो हाम्रो, बङ्गलादेश, पाकिस्तान, नेपाल, हामी इन्टरनेसनल गेम पनि भएको थियो। त्यो गेममा पनि क्षेत्रीय गेमबाट जितेर, नेसनलबाट जितेर त्यहाँ खेलेको थिएँ। अनि क्षेत्रीय गेममा एकचोटि हारेको छु मैले। त्यो सङ्गिना वैद्य वाज my मेट। हामी एउटै समकालीन थियौँ, हामी एउटै एउटै बेल्टमा खेल्थ्यौँ हामी।
मलाई सोध्नु मन लाग्यो, अब तिमीले जित्यौ, सफलता एकपछि अर्को हासिल गर्दै गयौ। त्यो बेलामा बाल्यकालमा अथवा आफू टिनेजर हुँदा अथवा आफू भेरी यङ हुँदा भनौँ न होइन, अरू पनि कुराहरू होलान्, तर अब अहिले तिमीले भनेकै आधारमा कुरा गर्दाखेरि चाहिँ नेसनल लेभल, क्षेत्रीय लेभल कम्प्लिट गर्यौ, नेसनल लेभलमा जित्यौ, नेसनलबाट इन्टरनेसनल लेभलमा गयौ, केही एसपिरेसन्स, केही सोच त हुन्छ, खेलमा त झनै हुन्छ, जित्नुपर्छ भन्ने होइन, जितेन। यो सेटब्याक्सहरू अहिले पनि हुन्छ लाइफमा, सेटब्याक्सहरू भइ नै हाल्छ होइन। अहिले तिमीले अघि एउटा जोडेको थियौ, मेच्योरिटी भन्ने कुरा जोडेको थियौ होइन। मेच्योर भएपछि हामीले आफ्ना असफलताहरू अथवा चुनौतीहरूलाई ह्यान्डल गर्ने तरिका अलिकति पृथक हुन्छ। यसलाई सिकाइको रूपमा लिइरहेको हुन्छ कतिवटा कुरामा। कतिवटा कुरामा मेच्योरिटीले हामीलाई केही छैन, नेक्स्ट टाइम भन्ने पनि सिकाउँछ होइन, यसले दुःख मान्नु पर्ने। तर बाल्यकालमा अथवा युवा अवस्थामा, नवयुवा अवस्थामा हरेक असफलताहरूलाई सजिलैसँग म्यानेज गर्न सक्ने क्षमता अलिकति कमै हुन्छ भनौँ न। हामीलाई पनि कति युवा साथीहरूले हेरिरहनु भएको होला। तिमीलाई कहिले त्यस्तो महसुस भयो कि भएन, एउटा हिरो बन्ने रहर, बलिउडमै हिरो बनिहाल्छु कि भन्ठानेको मान्छे कोरसमा नाच्नु परिरहेको बेलामा कस्तो महसुस भएको थियो अथवा त्यो कसरी तिमीले लिन्थ्यौ यी कुराहरूलाई, अथवा एउटा खेलाडीको रूपमा अन्तर्राष्ट्रिय स्तरमा पुगेर पनि त्यसलाई फेरि कन्टिन्यू किन गरेनौ, केही असफलताको कारण कन्टिन्यू गरेनौ कि अथवा स्वास्थ्यको कारणले हो कि? मतलब यसो रिफ्लेक्ट ब्याक गर्दा, सायद तिमीले कहिले यसलाई रिफ्लेक्ट ब्याक पनि गरेको छैन होला, तर आजको दिनमा रिफ्लेक्ट ब्याक गर्दाखेरि you wanted to be maybe someone with the same kind of voice which you've reached that place today. But what is the conscious decision or not भन्ने कुरा त is something that we can talk about. You wanted to be an actor, Gabbar Singh, Bollywood actor. You somehow gave away with that dream. You did not pursue that dream.
Right.
From the very beginning, you wanted to be a sports person.
You did cultivate that to a larger extent रहेछ। आज मात्र मैले थाहा पाइरहेको छु यो कुरा, आज मात्रै पहिलोचोटि तिमी इन्टरनेसनल लेभलमा ताइक्वान्डो खेलेको छौ भनेर मैले थाहा पाएँ, अवसर पाएँ, होइन? But then have you realize that you never pursue that further? Why? र सायद अरू त्यस्ता पनि तिम्रा अधुरा सपनाहरू थिए होला जसलाई तिमीले पर्स्यु गरेनौ। कसरी त्यसलाई तिमीले म्यानेज गर्यौ अथवा how did it come to you?
No, मैले यसलाई चाहिँ ऱ्यासनल, अलिकति ऱ्यासनल रहेछु म, यथार्थपरक। किन भन्दाखेरि त्यो बेलामा बिएनबी टेकुमै थियो क्या अरे, वैद्ययान बास्कोटाको हस्पिटल, पछि बिएनबी यता ग्वारकोपट्टि सर्यो। उहाँहरूसँग गएर मैले ब्याकको देखाएपछि तिमीलाई हेभी प्रकारले स्पोर्ट्सको खेल्दाखेरि तिम्रो ब्याकमा इन्जरी हुनसक्छ, त्यो स्ट्रक्चरमा अलिकति बोनको प्लेसमेन्ट त्यो नसाको छ भनेर भन्नुभयो। अनि त्यो भनेपछि मैले ठिक छ, that's fair enough भनेर त्यो गेमलाई मैले कन्टिन्यू। किन भन्दाखेरि मेरो पहिल्यैदेखि नै के भन्दाखेरि मैले बुवा आमालाई फाइनेन्सियली बर्डन दिनु हुँदैन, आफै काम गर्नुपर्छ। म्यानेजमेन्टको विद्यार्थी तिमी आफै भन, बिहानको कलेज सिध्याउने बित्तिकै दिनभरि you're totally free. अनि आफ्नै साथीहरू हेऱ्यो, कोही जय शिव शङ्कर शम्भु भनेर पनि हिँडेको छ, केटी लिएर पनि हिँडेको छ, यता नि हिँडेको छ, उता नि हिँडेको छ, त्यो they were not well organize. अनि म चाहिँ जे आउँछ नजिकमा, जे काम आयो त्यो कामलाई चाहिँ एउटा कामलाई नै ठुलो ठानेर आफूसँग आएको सम्भावना र काठमाडौँमा स्ट्रगल गरिरहेको आफ्ना त्यो युवा उमेरमा लाउन, खान, हिँड्न मन पराउने कतिपय सपनाहरू चाहिँ सायद पेरेन्ट्सले दिन सक्नुहुन्थ्यो होला, तर उहाँहरूको लागि म बोझ बन्न चाहिनँ। म आफै आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने कुरो हिसाबमा हिँड्दाखेरि त्यो करियरलाई चाहिँ मेरो हेल्थको कारणले पनि मार्सल आर्ट्सलाई चाहिँ मैले कन्टिन्यू गर्न सकिनँ। डक्टरले भन्नुभयो हेभी प्रकारले तपाईँले गर्दा तपाईँलाई इन्जरी हुनसक्छ, अप्ठ्यारो हुनसक्छ। त्यो एउटा पाटो भयो। फिल्मको पाटोमा चाहिँ केही फिल्महरू गेस्ट अपियरेन्सको रूपमा केही फिल्महरू गरियो। मैले ज्वाला भन्ने फिल्ममा भिलेनको रोल गरेको छु, नारायणपुरीको फिल्ममा।
Okay.
Yes, I've done. त्यहाँ रातको बिचमा थियो, सेतो सुट लाएर आइज भनेर नारायणपुरी probably is watching it. आएर के ल्याएछस् तैँले भन्दै, माल छ यहाँ भनेर सुटकेस भरि देखाउनु पनि, लामो कपाल थियो मेरो।
त्यो भिलेनको त्यति नै मात्र डायलग थियो क्या हो?
त्यति मात्र डायलग थियो, पछाडि डङ्ग बन्दुक हान्ने चाहिँ सिधो चेट भिलेन के। ए अलि ठुलै भिलेन दिनुपर्ने भने साथीहरूले त्यो दिएनन्।
अलि ठुलै भिलेन, लामै भिलेन खेलाएछ कि भने।
त्यो सँगसँगै कस्तो भन्दाखेरि स्ट्रगल गर्न अब त्यो कन्टिन्युटी र त्यसैको लागि भनेर पछाडि दौडिन खासै लागेन। त एउटा कलेजको आफ्नो एडुकेसन करियर पनि अगाडि बढ्नुपर्ने, शिक्षालाई पनि अगाडि बढाउँदै जानुपर्ने। दिउँसभरि तिमी काम पनि गर्थ्यौ कुनै संस्थामा, तर प्यासन चाहिँ बोकेको छ, तर त्यसको निमित्त चाहिँ पछाडि दौडिन लागेन। त्यो बिचमा म अलिकति इन्सिडेन्ट बताउँछु। त्यो बिचमा मुम्बई गएँ म। मुम्बईमा केही क्रास कोर्सहरू मैले गरेँ। जुन बेलामा ELTV र GTV थियो त्यो बेलामा एउटा जिन्दगी नामको एउटा सिरियल थियो, अर्को एउटा कुन नामको शान्ति भन्ने सिरियल थियो। शान्ति भन्ने सिरियलमा एक भाग गरेको पनि थिएँ मैले, सिरियलमा अभिनय पनि गरेको थिएँ, हिन्दी सिरियल।
ए, हिन्दी सिरियल।
त्यो प्रोनाउन्सिएसनमा धेरै फरक हुँदो रहेछ हामी नेपालीहरूको। त्यहाँ चाहिँ मैले भेटाएँ, जब डायलग डेलिभरीमा आउँदाखेरि हाम्रो प्रोनाउन्सिएसन हामीलाई त्यसरी सिकाइएको हुँदैन, त्यो धेरै प्रिपरेसन भएर त्यहाँ जाँदा रहेछ। त्यो चिजहरू गरियो। दुई तिनवटा एड फिल्महरू खेलेँ मैले। अनि दुई तिनवटा एड फिल्म खेल्दाखेरि मैले दुईवटा एड फिल्म, एउटा कोडाक एक्सप्रेस भन्ने त्यो रेल फिल्म छ नि, त्यो फिल्मको स्टिल इमेज थियो। स्टिल इमेजको फोटोमा फोटो खिचेको गर्नुपर्ने। I'm talking about 95तिरको कुरा हो। 95 96को I was paid almost about 17,000 rupees, unknown figure from Nepal, one character did a one photoshoot and that was good amount of money I was paid, right?
Yeah, I'm sure.
अनि त्यहाँ मेकअप आर्टिस्टदेखि लिएर सबैले रिकग्निसन गरे। I found it very interesting. अनि एक दुईवटा स्टेज सोमा ऱ्याम्प मोडलको रूपमा काम गरिसकेको थिएँ, स्टेजमा स्टेज एमसीको रूपमा नेपालमा काम गर्न सुरु गरिसकेको थिएँ मैले टेलिभिजनमा आउनुभन्दा अगाडि नै। सो त्यसले चाहिँ अलिकति बिस्तारै यतापट्टि एउटा फिल्मकोपट्टिको करियर भन्दा नि त्यो बेलामा सायद फिल्म माओवादीको इन्सर्जेन्सी टाइम सुरु भइसकेको थिएन। त्यो बेला फिल्म त्यत्तिको प्रकारको नबनिरहेको थियो या मेरो इन्ट्रेस्ट अलिकति सिफ्ट भइरहेको थियो।
Okay.
अनि त्यो त्यहाँ जब एड फिल्महरू गरेँ नेपालमा आएर एक दुईवटा मोन्टे कार्लोको एड सुटिङ गरियो, MRF टायरको लागि मैले सुट गरेँ, इन्डियामा फोटो सुट गरेँ। मसँग दुईवटाको चाहिँ फोटो सुट त्यो पेपरमा कटिङ गरेको छ मसँग, still I have preserve that.
Oh, nice. We'll have it put it up here.
Let's it I try to show that. कोडाकको उसको चाहिँ छ, कोडाकको छ जस्तो लाग्छ मलाई। अनि त्यो गरिसकेपछि चाहिँ अनि मैले this sound interesting. अनि मलाई टेलिभिजनपट्टि धकेल्यो के कारणले भन्दा यता टेलिभिजनको यात्रा बडो इन्ट्रेस्टिङ यात्रा छ। तिमीलाई 96तिर जस्तो लाग्छ मलाई, 98मा हो, भिजिट नेपाल इयर 1998 हामी सेलिब्रेट गरेर आएको थियौँ। त्यो बेला Sunny Rauniyar, very popular actor Nepali फिल्मको सनी रौनियार, अनि ELTV GTVको थियो।
Singha Roars for Nepal, Singha beer was launched from Chaudhary Group, I guess. त्यो बेला चौधरी ग्रुपको कुन ग्रुप, चौधरी ग्रुपकै जस्तो लाग्छ मलाई। त्यो बिआइसिसी अहिले जुन वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जहाँ प्रतिनिधि सभाको भवन छ, त्यो भवनमा खुला इभेन्टहरू हुन्थ्यो। त्यो हलमा ठुलो इभेन्टहरू हुँदाखेरि बाबा सगल, जावेद जाफरी, भेरी पपुलर फिलिप्स टप 10 भनेर त्यो जिटिभीको एलटिभीको सोहरू आउँथ्यो। त्यो सुटिङ इन नेपाल। अनि पाटनमा कृष्ण मन्दिर अगाडि त्यो नेपालबाट सिङ्गा बियरले लन्च गर्ने, अनि त्यो बेला सपोर्टेड बाई कान्तिपुर मिडिया ग्रुपले पनि सपोर्ट गर्यो जस्तो लाग्छ। We shooting it, I was helping it. त्यो ग्रुपलाई, कम्पनी, इन्डियाको कम्पनीलाई म हेल्प गरिरहेको थिएँ। त्यो सुटिङ गर्दा Sunny Rauniyar, I think, yeah, Sunny Rauniyar was taking it. मलाई चाहिँ त्यो सनी रौनियार सँगसँगै पेयरिङ भएर म पनि माइक्रोफोनमा बोलाउँ कि भन्ने कुरो लागिरहेको थियो। त्यो भन्दाखेरि अनि साँझमा प्रोग्राम सुटिङ भयो अनि प्याकअप भयो। So I asked my director, अनि अझ इन्डियन काउन्टर पार्टबाट म जुन कम्पनीको रिप्रेजेन्ट गरिरहेको थिएँ, तिनीहरूले यति ठुलो हाँसे, तिनीहरू 1.5 घन्टा कन्टिन्यू त अनि माइक्रोफोन लिएर बोल्ने, टेलिभिजनमा बोल्ने भनेर तिनीहरूले हाँसेको मलाई गहिरो प्रभाव पऱ्यो। So I said, "I want to do it." अनि म गर्न नसक्ने मान्छे हो र म अलिअलि त स्टेज सो त गरिरहेको मान्छे थिएँ। तर उनी अनफर्चुनेटली त्यो सो इएलटीबाट प्रसारण पनि भएन, it didn't work out.
A.
So अनि इन्डियामा गएर केही समय त्यही एडहरू फिल्महरू खेलेर आइसकेपछि अनि यहाँ नेपालमा नेपाल टेलिभिजन त्यो म्युजिक प्लसको म आफै प्रड्युसर, आफै डिरेक्टर, आफै होस्ट भएर त्यो प्रोग्राम मैले लन्च गरेँ। त्यो इखै इखमा। दर्शकवृन्द, welcome to show. तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम म्युजिक प्लसको दोस्रो श्रृङ्खला। यो सानो पर्दामा अथवा हामी अहिले जुन भन्छौँ टेलिभिजनको पर्दामा, अहिले त यसको ठुलो रूप भइसकेको छ। हामी पडकास्ट गरेर छौँ, यहाँ फिल्म पनि यहीँ छ, सबै चिज यहीँ छ, सारा संसार यहीँ छ नि। त्यो ठुलो स्क्रिन सानो स्क्रिन भन्ने भएन। त्यहाँबाट चाहिँ मलाई यतापट्टि स्विफ्ट गर्न हेल्प गर्यो।
कसले मौका दियो त तिमीलाई, याद छ?
नेपाल टिभीमा मैले त्यो लिएर जाँदाखेरि लिटल होपलेस, तर नेपाल टिभीमा लिएर जानलाई नेपाल टिभीले पैसा नदिने, कार्यक्रम सञ्चालन गर्नलाई इक्विपमेन्ट मात्र दिने भनेपछि म अन्य साथी सहकर्मी साथीहरू पनि सबै त पालिनु पऱ्यो भनेपछि त्यो बेला विश्वप्रकाश मास्के सर नेपाल टिभीको मार्केटिङ डिपार्टमेन्टको हेड हुनुहुन्थ्यो। वान्स he called it, म गिभअप गरिसकेको थिएँ। मैले नेपाल विज्ञापन सङ्घमा तत्कालीन भास्कर राजकर्णिकारज्यू अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूलाई गएर प्रेजेन्टेसन गरेँ। इको एडभर्टाइजिङमा एजेन्सीमा गएर प्रेजेन्टेसन गरेँ। चुरोटको विज्ञापन बजाउन पाइन्थ्यो साथी, म सूर्य टोबाको कम्पनीमा गएर प्रेजेन्टेसन गरेँ। सबैमा जाँदाखेरि पछि गएर he called me up. अनि इको एडभर्टाइजिङको जेके स्थापित दाई, thank you so much भन्न चाहन्छु म उहाँलाई। जेके दाईले ठिक छ, जिपीको प्रोग्राममा स्पोन्सरमा हाल्छु, अनि नेपाल टिभीले 1.5 मिनटको टाइम मलाई दियो, त्यो टाइम तिमी बेच, त्यसबाट रेभेन्यू जेनेरेट गर, अरू इक्विपमेन्टहरू एयरिङ गर्ने तिमीलाई कस्ट पर्दैन भनेर गरिसकेपछि त्यहाँबाट सुरुवात भयो त्यो इनिसिएसन। र यसको क्रेडिट चाहिँ म विश्वप्रकाश मास्केजी, नेपाल टिभीको पछि जेनरल म्यानेजर बन्नुभयो, उहाँले ब्रेक दिएको भन्छु म। मसँग त काम गरेर देखाएँ, उहाँलाई ट्रस्ट भयो म माथि, सो काम गर्न सक्छु भनेर।
There's been no turning back.
And त्यहाँबाट चाहिँ मेरो यतापट्टिको टेलिभिजनको यात्रा सुरु भयो। फिल्म चाहिँ साइडमा फाटाफुट्ट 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 हुँदै गयो।
टोटल कतिवटा फिल्म आयो अहिलेसम्म सरसर्ती गर्ने हो भने?
I think त्यो भोजपुरी र उयोहरू पनि गऱ्यो भने 11वटा जति भयो कि, साना साना रोलहरू।
11वटा फिल्म खेलेका व्यक्तिसँग हामी अगाडि छौँ, होइन? त्यो 11वटा फिल्म, सरी यार, मैले हेरेको छैन एउटा नि।
तिमी गौथली भन्ने म्युजिकल फिल्महरू, त्यसमा मास्टरको रोल गरेको छ, लामे रोल छ मेरो Nepali musical film.
okay, त्यसमा चाहिँ Track हुन्छ। यहाँ छ okay, yes, so watch Gauthali,
Yes, you can see that still in YouTube, I guess.
Saila दाई किन आज निर्दयी झैँ हुन्छौ? भर्खरैकी छोरीलाई किन पर पार्छौ? उसलाई पनि पढ्न देऊ, पढ्न पाउनु पर्छ।
जिपीको एक्टिङ होइन, तर I'm sure I somehow feel, थाहा छैन, बुवाले त्यही भएर तिमीलाई युनिफर्ममा हेर्न खोजिया होला, because you look good in uniform है।
I guess.
अब तिमीले फिल्ममा फर्स्ट तिम्रो रोल पनि पुलिसकै थियो नि त, इन्सपेक्टरको होइन, लाइफमा होइन, त्यो सुहाउँछ तिमीलाई, सुहाउँछ।
इन्सपेक्टर। अनि पछि यो कोहलपुर एक्सप्रेसमा पनि करप्टेड डिएसपीको रोल गरेको छु।
डिएस, तिमीलाई त्यो यो तिमीलाई त्यो युनिफर्म फोर्सको रोल चाहिँ सुहाउँछ होइन,
That I've done it. पैसा राख्न मात्र they, sure उठ्छ। मैले दुईजना केटाहरू खटाइसकेको छु। माडे आउँछ, पैसा राख्छ। कोहलपुर एक्सप्रेस आउँछ, अनि हेर त्यसले पैसा उठाउँछ, अनि हाम्रो केटा पछि लागिहाल्छन्। त्यो पर चोकसम्म पनि जान पाउँदिन। प्लान त्यसको, पैसो हाम्रो।
एकदमै सुहाउँछ। म पनि एकदम ग्यारेन्टी दिन सक्छु, मैले फोटोग्राफ चाहिँ हेरेको छु। सो यदि कुनै करप्टेड अथवा अनेस्ट फिल्ममा एनिथिङ चल्छ होइन, कुनै आर्मीको पुलिसको रोल छ भने चाहिँ एकदमै दावेदार कलाकार है जीपी। अब हामी पहिलो अध्याय, हाम्रो यो विशेष श्रृङ्खलाको पहिलो अध्याय छोडेर दोस्रो अध्यायतिर लाग्छौँ। सो त्यसपछि जीपीको जुन टेलिभिजनको यात्रा सुरुवातपछि there has been no looking back होइन त जीपी? जति असफलता सफलता थिए त्यसपछि मिडिया क्षेत्रमा आज यो यात्रा तय भइ नै रहेको छ। We are still going strong. अब यो दोस्रो अध्यायमा जीपी म प्रेम र पीडाका कुरा सोध्न चाहन्छु। प्रेममा कतिचोटि पढ्यौ?
यो प्रेम भन्ने शब्द बुझ्नै गाह्रो भयो मलाई। हो, अब हामी सबैलाई प्रेम गर्छौँ। I really love you, you're wonderful person. I really love this camera. I mean, so beautiful. I love this cameraman. I love this nature. I like. तर तिमीले एउटा अपोजिट सेक्सप्रतिको प्रेमको कुरा गर्छौ भने चाहिँ हामी त्यो नेचुरल उसमा प्रेम गर्छौँ भने पऱ्यो होला, दुई तिनचोटि परियो होला यार।
हामी र जान्छौँ होइन। तिमीलाई लाग्छ यो कहिलेकाहीँ दुई तिनवटा स्कुल अफ थट छ कि जीपी, तिमीले पनि पढेको होला, मैले पनि पढेको छु होइन। एउटा स्कुल अफ थटले साँच्चीकै भन्छ, अनेस्टली स्पिकिङ मलाई पनि लाग्छ कि प्रेम असीमित हुन्छ र इन प्रिन्सिपल हामी जति पनि प्रेम गर्न सक्छौँ र प्रेम धेरैचोटि पर्छ, धेरैजनासँग धेरै कुरामा, तिमीले अहिले भने धेरै ठाउँमा पर्न सक्छ भनेर। र अर्को एउटा स्कुल अफ थटले भन्छ होइन, ट्रु लभ अथवा चोखो माया व्यक्तिगत रूपमा व्यक्तिलाई हेर्दाखेरि एउटैसँग मात्रै हुन्छ, अरूसँग कि त इन्फ्याचुएसन भएको हो कि त एट्र्याक्सन भएको हो कि क्रस हो, तर जुन मायाको कुरा हामी गर्दैछौँ त्यो एकैचोटि मात्रै हुन्छ भनेर। अब यसमा आफ्ना व्यक्तिगत विचारहरू होलान्, तिम्रा र मेरा विचारभन्दा पनि धेरैजनाका धेरै थरीका विचार छन् भने हाम्रा पनि विचारमा डिबेट गर्न सकिएला। तर आजको दिनलाई छुट्याएर हेर्दाखेरि अलिकति हाम्रो आफ्नो कार्यक्रम हो, let's get raw with this होइन। पहिलो प्रेम, मलाई प्रेमै भएको हो भन्ने तिमीलाई महसुस भएको, सायद त्यो क्रस थियो या अट्र्याक्सन थियो, गड नोज, तर मनमा खुल्दुली मलाई मचेको, अङ्ग्रेजीमा बटरफ्लाइज इन your stomach भन्छ नि होइन। हिरो मान्छे घरिघरि झन् पुतली उड्छ होला होइन,
वरिपरि पुतलीहरू पनि थुप्रै हुन्थे।
पुतलीहरू पनि थुप्रो हुन्छ नि, यो सेक्टरमा बसेपछि त्यो हुन्छ होइन, त्यो हामीले बुझ्छौँ।
Right.
कहिले थियो पहिलो, त्यहाँबाट सुरु गरौँ न, पहिलो बुझिने उमेरको कुरामा ल होइन, अलिकति बुझिने स्कुलको क्रस बाहेक अलिक intense, maybe like you know when you became like really young, के अरे ठाकुरराम कलेज डेज अथवा इनिसियल मिडिया डेज, कहिले थियो त्यो पहिलो
I think I was in school. स्कुलमा, टिनेजमा, टिनेज थियो, ठाकुरराम कलेजमै हो।
है?
I never spoke to any media, anyone. तिमीले आज भन्यौ, I really like that girl. I don't know, उनको शालीनता राम्रो थियो, मुस्कान बडो मिठो थियो, भद्र थिइन्, पढाइमा अब्बल थिइन्, राम्री थिइन्। She was very sexy.
अनि तिमी त अलिकति त्यो बेला पनि अलिकति हिपहप हिप
त्यस्तो थिएन, बरु 18-19 वर्षदेखि टिचिङ प्रोफेसनमा बाँधेँ नि त म। त्यसले गर्दा अलिक सोबरै बच्चा थियो, सोबरै देखिनु पर्थ्यो मेरो।
ए अलिक ज्ञानी नै देखिँदा ए। सो उतापट्टिको रिफ्लेक्सन तिमीतिर कस्तो थियो त्यो पहिलो उसको?
हेर्थिन्, पुलुक्क हेर्थिन्, हेर्दाखेरि सारा संसारै जिते जस्तो लाग्थ्यो यार। दुई तिनचोटि त्यही कलेजको क्यान्टिनमा गफ भयो। उनी माडवारी समुदायकी छोरी थिइन्, असाध्यै धनीकी छोरी।
ए ए
त्यो किसानको छोरो वीरगन्जको ठाकुरमा पढिरहेको, न त्यसले प्रेम प्रस्ताव एकचोटि मैले "I really like you" भनेर भने, म तिमीलाई, तिमी राम्रो लाग्छ मलाई भने मैले प्रेम प्रस्ताव पनि राख्न सकिनँ, उसले पनि भन्न सकिनँ, तर I really like.
अहिले यसो फर्केर हेर्दा के लाग्छ GP? What was the reaction? उसको त्यो मुस्कान, उसको हेराइ, सायद she also like me जस्तो लाग्छ कि?
Yeah, I still do, I still do, I still do. पर त्यो जे भए राम्रो भयो, किनभने त्यो सम्भव थिएन, त्यो मिलन सम्भवै थिएन कि सर।
त्यसपछि तिमीले कहिले उसलाई भेटेनौ?
नेभर।
कहाँ अहिले पनि तिमीलाई के थाहा छैन?
नो। No idea. मेरो एउटा चिज चाहिँ राम्रो पक्ष रहेछ कि साथी, I'm a damn rational person. म यथार्थपरक। जे चिज मसँग छैन त्यो छैन, जे बित्यो बित्यो, forget it, move. If you move, you'll win. किन life is very beautiful and you never know it when it finishes. So जतिन्जेल बाँचेको छौ, you just be blessed. Each day is your beautiful day भन। जे तिमीसँग छ त्यसलाई सम्हाल्दै अगाडि बढ्ने कोसिस गर। जे फुत्कियो फुत्कियो, छुट्यो छुट्यो। अब त्यहाँ गयो भने तिमी स्ट्याग्नेन्ट हुन्छौ, फस्छौ। त्यो चाहिँ मेरो चाहे प्रोफेसनल करियरको कुरा गर, चाहे मैले जोडेका सम्पत्तिहरू पनि केही क्षति भएका छन्, मेरो करियरमा केही क्षति भयो होलान्, मेरो निजी जिन्दगीमा केही उतार चढावहरू आए, मलाई खासै फरक पार्दैन त्यो। म आम ड्याम ऱ्यासनल। म आम अलाइभ टुडे, म बाँचेको छु आज, म काम गरिरहेको छु। अझ योभन्दा मिडियामा म धेरै राम्रो गर्न सक्थेँ होला, मलाई त्यो रिग्रेट पनि छैन। म अब चाहिँ के गर्न सक्छु भनेर राम्रो गर्ने कोसिस गरेर आउँछु। त्यो चाहिँ एउटा राम्रो गुण हो जस्तो लाग्छ मसँग भएको।
पक्का पनि जीपी, यो प्रेम भन्ने भावना, चाहे हामी यसलाई, म पनि भन्न ठान्छु, प्रेम एउटा एकदमै ओभर रेटेड स्टेटमेन्ट हो अथवा इमोसन्स हो भनेर, होइन? किनभने जीवनमा प्रेमभन्दा बियोन्ड पनि धेरै कुराहरू हुन्छन्। माया, लभ, प्रेम, हामी जे भनौँ, यीभन्दा जीवन बाँच्नको लागि त्यही नै मात्र काफी छैन। परेकै बेला मात्र काफी लाग्छ, होइन भने त्यो मात्र काफी छैन, होइन? तर तिमीले अहिले एकदमै ब्युटिफुल्ली एउटा प्र्याक्टिकल हुन पर्छ र म प्र्याक्टिकल भएको हुनाले सायद मेरो लाइफ मोर इजी भएको छ कि भन्ने लाइनतिरबाट कुरा गऱ्यौँ, if I'm not wrong. प्रभाव त पारेको प्रेमको इमोसन्सले, प्रेमको भावनाले तिम्रो जीवनमा पनि उथलपुथल छोयो, प्रभाव पार्यो मनमा, आत्मामा, चाहे सकारात्मक होस् चाहे नकारात्मक होस्, नकारात्मकताबाट निक्लेको सकारात्मकता होस् या सकारात्मकताबाट निक्लेको नकारात्मकता होस्, दुवै अर्थमा हेर्न मिल्यो। त्यो प्रभाव जुन पछिल्लो समयमा तिम्रो व्यक्तिगत जीवनमा देखियो, त्यो प्रभावलाई तिमीले कसरी लिन्छौ अथवा कसरी हेरेको छौ? किनभने केही केही रूपमा पछिल्लो समयमा केही कुराहरू आए मिडियामा, तिमी मिडिया पर्सनालिटी, मैले तिमीलाई व्यक्तिगत रूपमा चिनेको हिसाबले, मेरो आत्मीय साथीको हिसाबले मलाई थाहा छ, तिमीले एउटा पोइन्ट अफ टाइममा सोसियल मिडिया पनि स्क्रोल गर्न छोडिदियो, किनभने you did not wanna be affected with that.
Right.
Which is great, किनभनेदेखि त्यसले तिमीलाई कतै तल तान्ला भनेर सायद तिमीले गर्यो होला, जुन कारणले गर्यो, मैले कहिले दोहोरो प्रश्न पनि गरिनँ, त्यस कारण मलाई थाहा पनि भएन। अब आज यो कार्यक्रममा तिमीलाई चिन्ने क्रममा केही कुराहरू तिमीलाई सहज हुन्छ भनेदेखि सोध्न राख्न चाहेँ, जुन मात्रामा कस्तो महसुस हुन्थ्यो त्यो अवस्थाबाट तिमी बाहिर आउनलाई तिमीले आफूलाई के भन्यौ? त्यो phase of your life, life त हामी तलमाथिको भन्छौँ, त्यसलाई कुन कुन फेजको रूपमा लिन्छौ र त्यो फेजले गर्दाखेरि आज जीपी छ, जुन जीपी छ, त्यो जीपीमा के परिवर्तन आएको छ?
हामी सोसियल एनिमल भएको हिसाबले, सामाजिक प्राणी भएको हिसाबले म पनि त्यो समाजको एउटा अङ्ग हुँ, दुईवटा नानीहरूको बाउ हुँ, है। समाजमा आफन्तहरूसँग जोडिएको, परिवारसँग जोडिएको र अझ मिडियामा प्रत्यक्ष रूपमा काम गरिरहेको मान्छे भएको हिसाबले अब यो कस कसलाई के के जवाफ दिँदै हिँड्ने यार भन्ने चाहिँ केही समय स्ट्रेसहरू भए, नभएका होइनन्। पछि मसँग मिल्ने राम्रा साथीहरू, फिल्म फ्रेटर्निटीका साथी भए, तिमीसँग पनि केही तिमीले कहिले पनि सोद्धा पनि सोधेनौ, कहिले त्यो चिजहरू मैले बताउने पनि ठानिनँ, because I was struggling with my own issues myself, I could handle that. त्यो हिसाबले केही समयलाई असर गर्यो, किनभने मिडियामा आएको छ्यापछ्याप त यो आयो यो आयो भनेर मेरो सामाजिक सञ्जालमा पनि कति कति पठाउने कामहरू गर्थेँ मैले पनि। यो नितान्त मेरो व्यक्तिगत चिज हो, मेरो व्यक्तिगत लडाइँ हो, मलाई लड्न देऊ।
होइन, मेरो व्यक्तिगत लडाइँ हो, मलाई लड्न देऊ भने एउटा कालखण्ड हो, जुन कालखण्डसँग मैले लड्नै पर्छ, मैले भोग्नुपर्छ भने भोग्नै पर्छ, मैले फेस गर्नुपर्छ भने पर्नै पर्छ भन्ने हिसाबले त्यसलाई मैले सरलै प्रकारले लिएँ। र आफूलाई पक्कै पनि दुःख हुन्थ्यो, पीडाहरू हुन्थ्यो, त्यसमा आफूलाई योग, ध्यान, एक्सर्साइज, पोजिटिभिटी, कन्टेन्ट हेर्दा नि सामाजिक सञ्जालमा त्यस्ता प्रकारका कन्टेन्टहरू, सामाजिक सञ्जाल पनि स्पेसली युट्युबका त्यस्ता कन्टेन्टहरू, र त्यही बिचमा फर्चुनेटली मैले यो मानिसमा किन यो विचलनहरू आउँदो रहेछ भन्ने कुरो हिसाबले मैले समाजशास्त्र विषय पढ्न लागेँ। मैले सोसियोलोजीमा मास्टर्स भर्खर सिद्ध्याएँ। मैले सोसियोलोजी त्यही बेला पढ्न जोइन गरेँ। अब सोसियोलोजी पढेपछि समाजमा मानिसमा अझ एन्थ्रोपोलोजीपट्टि जानुपर्ने थियो, मैले एन्थ्रोपमा नजाउँ, त्यो इनडेप्थ हुन्छ। म सोसियलमा मानिसको बिहेभियर, पिपलको किन फरक हुन्छ, किन कन्फ्लिक्टहरू आउँछ, के रहेछ भन्ने कुरो हिसाबले त्यो पढ्न पछि पहिल्यैदेखि लागिरहेको थियो। पढौँ भनेर त्यतापट्टि लागिसकेपछि यी चिजहरूलाई निरन्तर रूपमा आफ्नो कामलाई निरन्तरता दिँदै गएँ। त्यसबाट म निक्लेँ। And one fine day I thought that we can't go together. So I decided, no, I've got a beautiful life. If someone comes very good human being, त्यसले मेरो जिन्दगीको सहयात्री बनेर हिँड्न सक्छ भनेपछि भेटियो, कुराकानी मिल्यो, अगाडि बढ्यो। Life is beautiful, is going. I handle easily. खासै स्ट्रेसहरू भयो, त्यो स्ट्रेसलाई राम्ररी म्यानेज गरियो, संयम त अप्नाइयो। यो चिजमा खासै धेरै प्रतिक्रियाहरू दिइरहनु पर्ने जरुरी छैन।
कहिले लाग्यो साथी त्यो यो समस्याको दौरानमा कहिले लाग्यो मेरो संसार डुब्यो, म बर्बाद भएँ, आम डुम, कहिले त्यो महसुस भयो?
नेभर, नेभर, रोइन,
कहिले रोयो? त्यो स्ट्रेन्थ कहाँबाट ल्यायो?
रोइन, कसम रोइन म। आज मिडियासँग भन्छु म, नेभर क्राइड। मलाई त्यो दुईवटा नानीहरू पिल्सेको चाहिँ यो कन्फ्लिक्टमा मेरो नानीहरूलाई असर गर्छ भन्नेमा त्यो नानीहरूको एउटा जिम्मेवार बाउ भएको हिसाबले यिनीहरूको लस भयो, अब यिनीहरूको लस म कसरी सेभ गरौँ कि मेरो लस भयो, मेरो फ्यामिलीमा लस भयो, यो लसलाई जति म कुल र काम र स्टेबल भएर यो लसलाई कम गर्नु नै म प्रफिटमा हुन्छस्। त लस कम गर्नु काम गर, अब त लसलाई बचाउन सक्दैनस्, तेरो लस भयो, सो लस कम गर त प्रफिटमा रहन्छस् भनेर मैले फन्डा त्यही गरेँ, आज पनि त्यही नै गरिरहेको छु।
So your childrens were your strength.
Yeah, and their love, their strength, their responsibility towards me, right? My responsibility towards them, I would rather say it. And my parents, मेरो बुवा आमा, उहाँहरूको आशीर्वादले त्यो आफूलाई सम्हाल्न या आफूलाई फर्ममा राखेर जिम्मेवारीबाट नडगमगाइकन अटल भएर हिँडिरहनलाई सहयोग गर्यो। I'm totally blessed, very blessed.
यो इन्सिडेन्टले तिमीमा एज ए पर्सन जीपी तिमल्सिना भन्छौ, तिमल्सिना होइन भन्छौ होइन, म सहीसँग बोल्छु, तिमल्सिनामा के कस्तो परिवर्तनहरू ल्याए जस्तो लाग्छ as a person, as a human being?
Timalsina.
So केही परिवर्तन आयो?
एक दुईवटा कुराहरू चाहिँ गजबले, एक त समयले पनि सिकाउँछ मान्छेलाई, उमेर पनि अलिअलि ठिक ठिकै भएको छ, हामी जतिसुकै गरौँ क्यामेराले अलिअलि रिङ्कलहरू गरिरहेको छ, मेकअप सेकअप हामीले गरेका छैनौँ। यो सेतो थियो प्रमोमा हेर्नुहुन्छ भने अस्ति कालो लगाएको, यो कालो भयो, ग्रे हेयर पनि भइसकेको छ। थोर बहुत यसो किताबहरू पनि थोर बहुत पढिएको छ, समाजका कुराहरू अध्ययन गरिएको छ। आफू पनि अलिकति हुर्किसकेको बच्चाको अभिभावक भएको हिसाबले र सङ्गत पनि ठिकठाकै मानिसहरूसँग गराएको हिसाबले चाहिँ लाइफलाई टु कम्प्लिकेटेड प्रकारले नल्याऊ, कुनै पनि सम्बन्धलाई टु डिपली प्यासनेट भएर नल्याऊ, कुनै पनि सम्बन्धलाई, कुनै पनि सम्बन्ध, कुनै पनि काम, कुनै पनि चिजलाई चाहिँ गहिरो प्रकारले एकदम पोजिटिभ भएर के एकदम एकदम त्यो आसक्ति भएर नल्याऊ। जे आउँछ आफ्नो कर्तव्यबाट एक इन्ची पनि कम नगरिकन आफ्नो कर्तव्य गर, तिमी अगाडि बढ, जे आउँछ स्वीकार गर, अगाडि बढ। This is the best thing I have learned it.
अब हामी अलिकति लाइट हार्टेडमा जान्छौँ, अलि इन्टेन्स भयो बढी, गर्मी पनि बढी छ।
प्लिज.
गीत पनि लेख्यो है साथी, तिमीलाई सबभन्दा मनपर्ने गीत कुन चाहिँ हो?
यहाँ तिम्रो नसा लागिसकेछ तिमी बिना बाँच्न गाह्रो।
ल गाइदेऊ त साथी।
तिम्रो नसा लागिसकेछ तिमी बिना बाँच्न गाह्रो, लाग्छ मलाई यो सारा संसार तिमी भन्दा छैन अरू केही प्यारो।
यो नवीन भट्टराईले गाएको, सङ्गीत कसले गरेको?
नवीन भट्टराईले गाउनुभएको छ।
राहुल प्रधान।
राजन रा तिम्रो नसा राजन राज शिवाकोटी I guess.
Okay, तपाईँ जीपी राम्रो गाउँछ पनि, त्यो अलिकति शुभ दिनमा बेसुरा गाएको सुन्या होला होइन, मभन्दा त सुरमै छ होइन, मैले त त्यो अब अटो ट्युन गरी गरी गरेँ होइन, मभन्दा धेरै सुरमा छ अनेस्टली स्पिकिङ।
तिमी त अझ प्रोफेसनल गीत गाएर रिलिज गरेर भिडियो बनाइसकेका मान्छे हो होइन?
र शब्द त राम्रो गरिहाल्छ, तर आफ्नै शब्द चाहिँ जीपीको मुखबाट त धेरैलाई थाहा थिएन होला यो गीत जीपीले ल्यायो, मलाई पनि थाहा थिएन। One of the fine days when we were doing this show, तिमीले मलाई भन्यो कि यो मैले लेखाएको गीत हो भने, वा what a beautiful song, किनभने हाम्रो पालको एकदमै चलेको गीत हो नि त होइन। यो गीतको पहिले त यो गीतको पछाडिको अलिकति कथामा छिरौँ होइन, कसैलाई तिमीले मान्छेको नाम भन्नु पर्दैन, दुई चारजनालाई मैले तिमीलाई सम्झेर लेखा हो नि भनेको छ कि छैन यो गीत, साँच्चै मनमा छोएर भन त।
छैन, कसैलाई सम्झेर चाहिँ लेखा हो, लेखा कसैको घर बार छ यार, घर बिग्रिन्छ कसैको यार, लफडाबाजी नगर यार,
लेखा हो, तर त्यसलाई भन्न पाएन, भन्दै पाएन। ए ओके ओके भन्न पाएन र अरूहरूलाई चाहिँ भन्दै हिँडेन, अरूहरूलाई भन्दै हिँडेन।
भनेको छैन, अरू कसैलाई पनि भनेको छैन, जसको लागि लेखेको त्यसलाई पनि भनेको छैन।
ओके ओके, जो जससँग सम्बन्धित छ आज जीपीले गाउँछ सानो टुक्रा ल अगाडिको साथी।
कति सजिलो सृजना हो, सम्बन्धित छ त्यसले बुझाउँछ। तिम्रो नसा लागिसकेछ तिमी बिना बाँच्न गाह्रो, हे तिम्रो नसा लागिसकेछ तिमी बिना बाँच्न गाह्रो, ए लाग्छ मलाई यो साँझ बिहान तिमी हुँदा मात्र प्यारो, तिम्रो नसा लागिसकेछ तिमी बिना बाँच्न गाह्रो। Thank you, thank you,
दामी दामी, ब्युटिफुल ब्युटिफुल।
thank you.
यो गीत पहिलोचोटि तिमीले जब आयो रेडियोमा के फिल भएको थियो तिमीलाई? ओहो मेरो गीत खतरा भयो भन्ने भयो, कस्तो भयो तिमीलाई?
राम्रो। यो गीतमा पनि म अलिकति मेरो सृजनाहरू कलाहरूको लागि मैले आफूलाई अलिकति अन्याय गरेको छु भन्छु यो मामलामा। अब यो चिजलाई अलि अगाडि गरौँ भने साथ सबैको समय आउँछ जस्तो लाग्छ कि। अब आफैलाई आफैलाई इल्युजनमा राख्ने एउटा बहाना पनि हो।
Music Plus, by the way music plus चलाइरहेको थियो यो गीत आउँदा?
थिएन म्युजिक प्लस पछि हो, न त त्यसले
ए नत्र त खुब पेलिहाल्थ्यो होला, त्यो पनि हिट भइहाल्यो थियो, हिटै छ यो गीत। ओके।
रामकृष्ण ढकालले गाएको कति राम्रो छ, एड्रिनले गाएको छ, कर्णदासले गाएको छ, दीपक बज्राचार्यले गाएको छ, श्रेया सोताङले गाएको छ, निमा रुम्बाले गाएको छ, सत्य स्वरूप राज आचार्यले गाएको छ। कति राम्रा राम्रा गीतहरू छन् अहिलेसम्म मिडियामा ल्याइएका छैनन्। 4-5 वटा गीतहरू मात्र मैले गरेको छु, ल्याएको छु। कति सोलोमा बबिनले गाएको छ, सञ्जयले गाएको छ, उनीहरूको चाहिँ आइसकेको छ। सञ्जय खड्कीले गाएको छ है होइन।
म्युजिक प्लसको हिरोको गीत सबैले गाउनै पर्यो।
तर म कति चाहिँ के भन्दा त्यो बेलामा मेरो आफ्नै एल्बममा निकाल्ने भनेर त्यो बेलामा सिडी कसेटहरू एल्बम निकाल्ने चलन थियो नि, त्यो भनेर मैले नै कति खर्च गरेर कति साथीहरू भलिन्टियरले नै पैसा नलिकन गरिदिनु भएको छ सृजनाहरू।
एल्बम निकाल्ने चलन थियो।
त्यो गीतहरू गरियो, त्यो गीतहरू त्यत्तिकै थन्क्यो। अहिले यसो चाहिँ आफ्नो कमसेकम त्यो युट्युबमा आफ्नो सानो युट्युब बनाएको छु मैले, त्यसमा चाहिँ सानो भ्लगहरू यसो ट्राभल गर्दाको चिजहरू यसो मेमोरीहरू राख्न काम लाग्छ भनेर चाहिँ त्यो गीतहरूलाई लिरिकल भिडियो बनाएर हाल्ने भनेर दुईवटा गीत चाहिँ हालेको छु मैले लिरिकल बनाएर।
नाइस।
अब त्यो त्यति कुही हो कि अब त्यो उहाँहरूलाई दिएको भए त्यो बेलामा त्यो बेलाको बिट, म्युजिकल बिट होइन, त्यो एरेन्जमेन्ट प्रोग्रामिङहरू जुन थियो त्यो कति प्रोग्रामिङहरू चाहिँ अहिले सुन्दाखेरि अलिकति त्यो अलिक फितलो भइसकेको छ होइन, पुरानो जस्तो भइसकेको छ।
अलिक पुरानो जस्तो भइसकेको छ।
ती गीतहरू चाहिँ मैले बजारमा पस्कन पाएको छैन, त्यो पस्कन्छु। त्यो किनभने ममा मात्र सीमित गऱ्यो भने मैले ती स्रष्टाहरू जसले गाउनुभयो, जसले सङ्गीत भर्नुभयो, उहाँहरूमाथि अन्याय गरे जस्तो हुन्छ क्या। किनभने उहाँहरू त प्रोफेसनल सिङ्गरले गाउनु, मैले त रहरमा 20, 30, 40वटा गीतहरू लेखेँ होला होइन।
अनि अब मैले पनि दुई चारवटा तिमी जति गीत नलेखे पनि साथी लेखेको छु। र मलाई के लाग्छ भनेदेखि अब कहिलेकाहीँ चाहिँ गीत लेख्नको लागि लेखिन्छ होइन, कसैप्रति समर्पितै भएर पनि लेखिँदैन, लेख्न लेखिन्छ। तिमी पनि राहुलसँग पनि काम गऱ्यौ, म पनि राहुल, राहुलले अझै अगाडिको एउटा पन्च लाइन दिन्थ्यो, बाँकी अब गरिन्थ्यो होइन। तर पनि कुनै गीतहरू चाहिँ आफ्नो त्यो शब्दावली, शब्द चयन नै कुनै गीतहरू चाहिँ आफ्नो मनबाट आत्माबाट आएर पनि लेखिन्छ नि त। 30-40वटा मध्ये पक्कै पनि कुनै गीतको चाहिँ त्यो शब्द चयन ऊ चाहिँ तिमीलाई एकदम मन परेको अथवा यो चाहिँ मेरो क्लोज टु हार्ट छ भन्ने होला नि, कुनै छ त्यस्तो गीत? मतलब गाउनु परेन, त्यो शब्द सुन्न मन लाग्यो मलाई, शब्दको गहिराईमा डुबेर तिमीले लेखेका केही त्यस्ता गीतहरू छन् कुनैको, कुनै दुई चार लाइन?
त्यो गीत एकजना साथीले गाउनुभएको थियो, तर त्यो गीत खासै राम्रो कम्पोज बनेन, राहुलले सङ्गीत गरायो हो त्यो।
त्यसको शब्द मात्रै सुनाउँदा, सङ्गीतमा नसुने पनि।
मलाई याद छ त्यो शब्द, मलाई सरल भाषामा लेखिएको बडो राम्रो, त्यो कसैलाई गीत गाउन दिनुपर्छ मैले त्यो शब्द, तर शब्दप्रति मैले अन्याय नगरे जस्तो हुन्छ लाग्छ।
अच्छा, ओके,
किन भन्दा मलाई अलिअलि शब्द लेख्न र गीतको उसमा भाकामा लिएर जानलाई मैले श्रद्धेय कृष्णहरि बराल सरलाई मैले धन्यवाद ज्ञापन गर्नै पर्छ। उहाँले कलम चलाएर किताबै कपी नै दिएको छु, बाबु यो तिम्रो भएन भनेर उहाँको रातो कलमले केरेर यसमा छन्द तिमीले यसरी मिलाउनु पर्छ भनेर सिकाउनु भएको प्रमाणको रूपमा त्यो मसँग डायरी मसँग अझ पनि प्रिजर्भ छ। भनेपछि उहाँहरूलाई पनि अन्याय गरेर सर हुन्छ कि, किनभने त्यो सृजना त मैले बाहिर ल्याउनुपर्छ जस्तो लाग्छ। यसमा यस तिम्रो साथ यस्तो लाग्छ जस्तो कुनै शीतल पवन, तिम्रो साथ यस्तो लाग्छ जस्तो कुनै शीतल पवन, तिम्रो माया यस्तो लाग्छ जस्तो कुनै निश्चल गगन। यस्तो साथी भइदियो जिन्दगीमा नभेटिने, यस्तो साथी भइदियो जिन्दगीमा नभेटिने, यस्तो प्राप्ति तिमी मेरो के समथिङ छ, त्यो यो तिन लाइन मात्र हो, त्यसपछिको लाइन मैले बेसेँ।
त्यो पनि नभइदिने,
यो जिन्दगीमा नभेटिने, कस्तो कोइन्सिडेन्टली कसरी तिमी मेरो भेटियो तिमी जिन्दगीमा, मैले सोचेको थिएन, कल्पनै गरेको थिएन, तिमी मेरो जिन्दगीमा आयो भनेर लेखेको शब्द छ।
नभेट्यो भने जस्तै प्राप्ति पनि।
त्यो शब्द चाहिँ मलाई बडो सरल शब्द छ। अनि मलाई राहुलले भयो, त्यसपछि राजनले नै भयो, बबिनले भन्यो तिम्रो शब्द एकदम, अनि दीपक बज्राचार्यले पनि गाएको छ दुई तिनवटा गीतहरू। अनि यिनीहरूले तेरो शब्दमा खासै गहकिलो र एकदम त्यो साहित्यिक गह्रौँ शब्द हुँदैन, तर आशय चाहिँ बडो क्लियर सरल भाषामा लेख्न सक्ने, लभ सङ दामी लेख्न सक्छ साथी भनेर साथीले भन्नुभएको छ। आजकल पनि अलिअलि अलिअलि कोर्ने कोसिस गरिरहेको छु होइन।
कसको स्वरमा यो जाओस् जस्तो लाग्छ यदि जाने हो भने आज दुई चारजना?
यो गीतलाई जस्टिफाई गर्ने सबैजना भेटरान गायकहरू हुनुहुन्छ। तिम्रो साथ यस्तो लाग्छ जस्तो कुनै निश्चल पवन, यो मेलोडीमा बनाउँदा राम्रो मिठो हुन्छ। यो सायद प्रमोद खरेलले राम्रो गरिदिन्छन् कि,
ओके प्रमोदजी हेरिरहनु भएको छ भने यस।
या सुगम पोखरेलले होइन, या फिल्ममै पनि यो जान सक्छ।
ओके यस ओके अलिअलि सुनिहाल्नुभयो, केही अफर छ भनेदेखि आउनुभयो हुन्छ, अलिकति डिस्काउन्टेड प्राइसमै पाउनुहुन्छ।
प्रमोदले गाएको छ नि मेरो गीत, लिन्न पैसा लिन्न, मेरो नाम चाहिँ स्पष्ट थियो, पैसा लिन्न यार होइन, पैसा लिन्न, नो नो। नरेश भट्टराई चाहिँ कमर्सियल गीत पनि लेख्छ होइन, he deserves it more than we do I guess.
Okay साथी, अब अर्को अध्यायतिर अलिकति छौँ। कार्यक्रमको समय पनि हामी अलिक पछि पछितिर छौँ, उत्तरार्धतिर छौँ भनौँ न। असफलताको अध्यायतर्फ जाउँ। तिमी व्यक्तिगत रूपमा तिमीले अघिदेखि नै हामीले कार्यक्रममा कुराकानी गर्दाखेरि भनि नै रहेको छौ कति व्यवहारिक छौ भनेर। आज अलिकति फर्केर हेर्दा तिमीलाई पनि दुई चारवटा ठाउँमा चाहेको चिज नभएको हो कि भन्ने पनि महसुस भयो होला। हामी सबैजनाको भागमा सफलता लागे जस्तै असफलता त लाग्छ नै होइन, त्यसलाई हामीले कुन रूपमा हेर्छौँ, कसरी रियाक्ट गर्छौँ भन्ने कुरा मात्रै होइन। Life doesn't happen to you रे, when life happens when you the way that you react to it भनिन्छ नि त होइन। आफ्नो रियाक्सनमा नै जीवन कसरी अगाडि बढ्छ भन्ने कुराको तय हुन्छ भन्ने कुरा। सायद धेरै असफलताहरूलाई पनि तिमीले सिकाएको रूपमा लियौ र त्यो मनमा गढेन। तिम्रो जीवनमा पनि त्यस्ता देखिएका अनि नदेखिएका पाटाहरू पनि छन् होला। केही पाटाहरू देखिए, केही पाटाहरू देखिएनन्, जुनले तिमीलाई तल झार्न सक्थ्यो। अब तिमीलाई के लाग्छ व्यक्तिगत रूपमा भन्दाखेरि ती पाटाहरूले तिमीलाई प्रेरणा दियो या तिमीलाई जहाँ पुग्नुपर्ने त्योभन्दा अलिकति तल तान्यो, अलिकति अप्ठ्यारो बनायो, केही समय खायो, त्यो दौडमा अलिकति स्पिड कम गरायो या अझ स्पिड बढायो? You know what I mean? ती जति पनि बाधा, व्यवधान, पीडा, असफलताका कुराहरू छन्, ती कुराहरूले तिमीलाई आज ती सबैको बावजुद नै तिमी बनेको हो, त्यसमा कुनै शङ्का भएन। तर के तीमध्ये केही चिज हटाउँदाखेरि तिमी अझै लामो यात्रामा अझै अगाडि हुन्थ्यौ जस्तो लाग्छ, या यात्रामा कतै अप्ठ्यारोहरू लिएर आइदियो जस्तो लाग्छ? कस्तो लाग्छ ती असफलताहरूलाई तिमीले कसरी कुन रूपमा लिएको छौ?
मैले त्यतापट्टि त्यो फर्केर हेर्ने आएन नि यार, साँच्चीको यो क्यामेरामा अन भइसकेपछि यसले झुटो बोल्यो भन्ने कुरो भन्नुहुन्छ होला, तिमी पनि तिमीले त पत्याउँछौ जस्तो लाग्छ, तिमी नजिकको साथी हो। त्यतापट्टि खासै ध्यानै दिन्न हो म। त्यो बरु के लाग्छ भन्दाखेरि यो पार्ट चाहिँ तैँले यो समयमा गरेको भए तँलाई अलिकति राम्रो हुन्थ्यो, अझ राम्रो गर्न सक्थिस्, तैँले यो पार्टलाई चाहिँ नेग्लिजेन्सी नगर है, do it on time यार, कमान वेकअप भनेर आफूलाई पुस गर्ने कोसिस गर्छु म। अरूलाई दोष चाहिँ यो इन्सिडेन्ट हो, लाइफ हो, it happens, take it easy, move.
तर जुन चिज मेरो सोचबाट, मेरो एक्सनबाट म डिटर्माइन छु भने केही समय लाग्ला, अन्य कारणले रोकिएला, तर मेरो लक्ष्यमा जानलाई कसैले पनि रोक्न सक्दैन। This is true.
GP, कहिले if you always move on, there will be some exceptions होइन, कुनै केसेसहरूमा मुभ अनको कुरा नै सही कुरा होला, तर यदि इजिली नै धेरै सहज रूपमा प्र्याक्टिकली मात्रै सोचेर कहिलेकाहीँ चाहेको कुराहरूलाई पनि ठिक छ, this wasn't for me, this is not for me भनेर सोचेर अगाडि बढिरहने हो भने कि isn't that another form of defeat, acceptance of defeat? कहिले त्यसरी सोचेको छौ?
No.
No? Why?
I think लाइफमा के हुन्छ भन्दाखेरि सब मान्छेलाई सबै चिजको जवाफ दिइरहनु पर्ने जरुरी पनि हुँदैन। सबै प्रश्नको सबै जवाफ सबैले दिइरहनु पर्ने जरुरी पनि हुँदैन। सबै प्रश्नको एन्सर आफैले आफैसँग खोजिरहनु पर्छ पनि जरुरी हुँदैन। जीवनलाई जति इजिली लिन्छौ, जति कुल प्रकारले लिन्छौ, त्यति जीवन सरल बन्छ। यो सबै चिजको उपज भनेको यो ब्रेन हो कि how you function यो ब्रेन, तिम्रो दिमागलाई कसरी गर्छौ। फरक छौँ हामी। म एउटा चिजबाट चाहिँ हामी टोटली अग्रेड that clear. मेरो बुवा आमाको हामी तिनजना सन्तान, बायोलोजिकली हेर्ने हो भने म साइन्सको स्टुडेन्ट त होइन, तिनै बुवा आमाको रगतबाट जन्मेका हामी तिनवटा प्राणी, तिनवटा सोचका छौँ। फरक छ। मेरो भाइको प्रकृति फरक हेर्छु, रूप अलिकति झझल्को आउँछ, अलिकति बडी ल्याङ्ग्वेजहरू फरक आउला, तर we are different. So आजको different, every individual is different. उसले गरेको एक्सनबाट तिमी किन पीडित हुने? गेट it. तिमीसँग मलाई सङ्गत गर्नु छैन भने विवेक नराम्रो छ भनेर विवेकले यो भन्यो भने म पीडित किन हुने? Ignore it, move. सङ्गत गर्नु छ सङ्गत गर, सङ्गत गर्नु छैन ठिक छ, उसको राम्रो होस् भन, तिमी हिँड। म तिमीलाई गाली पनि गर्दिनँ होला। मैले आजसम्म काम गरेका मानिसहरूमा पछिल्लो पटक आफूले आफ्ना परेका जीवनका उतार चढावहरू र अलिकति उमेरले पनि परिपक्वता बनाउँदै लिएर गइसकेपछि यसो हेरेँ के भन्दाखेरि कसैलाई त्यो कसैको कम्प्लेन गर्नु पनि छोडिदियो यार, किनभने त्यसले असर गर्छ। किनभने ऊ मान्छे हिँडिसकेको छ, उसलाई फुर्सद छैन, ऊ आफ्नो काममा हिँडेर होला, कहाँ दौडिसकेको छ। म उसको बारेमा सोचेर मेरो समय किन बर्बाद गर्ने? म आफ्नो बारेमा सोच्छौँ, आफ्नो वर्तमानको बारेमा सोच्छौँ, म राम्रो सुधारिएको म बन्ने कोसिस गरौँ, मैले गर्नुपर्ने आफ्नो दायित्वहरू गरौँ। मेरो प्यासन छ, मेरो आफ्नो निजी जिन्दगी छ, मलाई रम्नुपर्ने कति चिज होला, मलाई एक्लै ट्राभल गर्न मनपर्छ होला, होइन, मेरा कति भित्री कुराहरू होलान् जुन कुराहरू म आफैमा मात्र सीमित राख्न चाहन्छु। म किन अरू चिजहरूमा फरक पार्ने र त्यसले मलाई असर गरोस् भनेर त्यो प्र्याक्टिसेसमा भएको हुनाले मलाई खासै यो कारणले यो भएको भए यो हुन्थ्यो होला भन्ने कुरो भन्दा पनि म आफैले आफैलाई कम्पोज र फर्ममा बनाएर लिएर जाउँ भन्नेमा सदैव तत्पर रहिरहन्छु साथी। मलाई फुर्सदै छैन अर्काको बारेमा कुराकानी गर्नु, literally.
Good.
I damn it.
No, I agree with you. You don't do that. Okay, अब हामी कार्यक्रमको करिब उत्तरार्धतर्फ आइसकेका छौँ र छोटो मिठो केही प्रश्न अनि जवाबको अपेक्षा राखेको छु साथी। सबैभन्दा खुसी लागेको, यसो फर्केर हेर्दाखेरि अहिलेसम्मको यो यात्रामा, जीवन रूपी यात्रामा तिमीलाई सबभन्दा खुसी लागेको क्षण कुन चाहिँ होला?
सबभन्दा खुसी लागेको मेरो पहिलो नानी जन्मिँदाखेरि। मेरो अर्को मुटु यहाँ छ। यहाँ मान्छेको त एउटा मुटु हुन्छ नि, मेरो थुप्रै मुटु मध्येमा त्यो बच्चालाई जब काखमा लिएँ, मेरो आफ्नो सरी यो उसमा लिएँ, हातमा लिएँ, यस दस, त्यो मोमेन्ट म बिर्सिन सक्दिनँ।
अनि दुःख लागेको?
दुःख लागेको त्यस्तो छैन, त्यो यो मुटु ठुलो रहेछ मेरो, त्यस्तो दुःख लागेको भने थुप्रैहरू इन्सिडेन्टहरू त अभियसली हुन्छन्। त्यस्तो दुःख लागेको चाहिँ त्यस्तो घटना अहिलेसम्म घटेको छैन, नघटोस् पनि यार। सब जे आउँछ मजाले पचाउँछ जस्तो प्रकारले एक्सेप्ट गर्न सकियोस्।
यी घटनाक्रमहरूले तिमीलाई के सिकायो होला त? सुखका कुराहरूले त।
नजिकबाट सुधारिएर हिँड, सम्हालिएर हिँड। जिन्दगी त्यति सजिलो छैन साथी, सोचेर हिँड। लाइफलाई don't take it too lightly, don't take it too complicatedly. I mean कम्प्लिकेसनको प्रकारले पनि बडो अकसमकस प्रकारले पनि जिन्दगीलाई नली, जिन्दगीलाई धेरै हलुको प्रकारले पनि नली, जिन्दगीलाई ब्यालेन्स गरेर हिँड, जे आउँछ त्यसलाई स्वीकार गरेर हिँड, तर नरोकी। जिन्दगीमा रोकिस त फसिस, अगाडि बढ भन्ने हिसाबले सिकाए।
बाबा जीपीको जिन्दगीको सार बुझ्नुभयो नि होइन? सबैको जिन्दगीमा दुःख पनि हुन्छन्, पीडा पनि हुन्छन्, तर thank you for summing it up beautifully. र कार्यक्रमको अन्तिममा नै हामी पुगेका छौँ। भी नेटवर्क च्यानलको नाम, कार्यक्रमको नाम शुभ भाइब्स।
सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। हामी विशेष एपिसोड्समा, यो श्रृङ्खलामय एपिसोड्समा छौँ जहाँ हामी आफैले आफैसँग साक्षात्कार गर्ने प्रयास गरिरहेका छौँ हाम्रो टिमको। बिस्तारै हामी तपाईँहरूको कमेन्ट सुझाव अनुसार फेरि गेस्टहरू, एक्सपर्ट्सहरू पनि कार्यक्रममा ल्याउने नै छौँ। तपाईँले सब्सक्राइब गर्नुभएपछि तल कमेन्टमा गएर तपाईँले हाम्रो कार्यक्रम आउँदो दिनमा कुन रूपमा अगाडि बढेको हेर्न चाहनुहुन्छ अथवा हाम्रो कार्यक्रममा कसलाई ल्याएको हेर्न चाहनुहुन्छ त्यो पनि लेख्न सक्नुहुन्छ। तपाईँहरूको सुझाव सल्लाह हाम्रो लागि एकदमै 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 आवश्यक पनि छ र हामी त्यसलाई एकदमै इम्पोर्टेन्सका साथ पनि लिन्छौँ र त्यो अनुरूप कार्य गर्ने पनि प्रयास गर्छौँ। यो हाम्रो प्रमिस हो, हाम्रो बाचा हो। आज मेरो आत्मीय मित्र जीपीसँगको कुराकानी एउटा चिनाजानीको कुराकानी मात्रै थिएन, साक्षात्कार गर्ने प्रयास गरेका थियौँ हामीले आफ्नै मनभित्र झाँकेर। यो कार्यक्रमको श्रृङ्खलाको उद्देश्य त्यही हो। यस अर्थमा यदि तपाईँलाई आज उपरान्त जीपी चाहिँ यस्तो मान्छे रहेछ, अलिकति मेरो सोचाइमा भन्दा मैले सोचे भन्दा अलिकति फरक पाएँ भनेर सोच्नुभयो भने यो आजको कार्यक्रमको सार्थकता भयो भन्ठान्छौँ हामी। किनभनेदेखि नचिनिएका पाटो, नदेखिएका पाटा, कुरा नभएका पाटामा हामीले कुरा गर्ने प्रयास गरिरहेका छौँ यो श्रृङ्खलामा आफैभित्र, हामी सहयात्रीहरूभित्र। र मैले चाहिँ जीपीलाई अर्को अर्थमा पनि आज पक्कै पनि चिनेँ, अझै अझै गहिरो रूपमा चिनेँ र यहाँहरूले पनि चिन्नुभयो होला भन्ने नै आशा छ।
Thank you विवेक। आफ्नै कार्यक्रममा आफ्ना कतिपय कुराहरू नबोलिएका, नबताइएका कुराहरू बोल्ने र दर्शकसँग जोडिने जुन सौभाग्य दियो, thank you so much. त्यसरी म भन्छु, म धेरैको लागि आवाज हुँ, एउटा भनिहालौँ, म धेरैको लागि आवाज हुँ, तर कहिलेकाहीँ आफूभित्रको मौनता नै मेरो साँचो स्वर हो। Thank you so much bro. Thank you.
Thank you brother.
Thank you. दर्शकवृन्द, धेरै धेरै धन्यवाद।